सुरुमा म एसएसदेखि स्टार्ट गर्न गइरहेको छु। सबसे सुरुमा म एसएसको सेक्रेटरी सन्देश बस्नेत तपाईँहरूलाई स्वागत गर्दछु हाम्रो यो 4 डेजको सेसनमा। तपाईँहरूले यस सेसनमा डाटा साइन्स विथ पाइथन तपाईँहरूले पढ्न गइराख्नु भएको छ। I hope सबजना रेडी हुनुहुन्छ and excited. If you are excited, please तपाईँहरू इमोजीहरू युज गर्न सक्नुहुन्छ अहिले। Okay, so let's start with SS. हामी एसएस भनेको हाम्रो association. Thank you, thank you. SS भनेको तपाईँहरूलाई मोस्ट अफ the पिपलहरूलाई थाहा भयो होला, थाहा छ नै होला। हामी भनेको मोस्टली कम्प्युटर इन्जिनियरिङ, कम्प्युटर र इलेक्ट्रोनिक्स इन्जिनियरिङ गर्ने विद्यार्थीहरूको सहयोगको लागि हामी काम गर्छौँ, मोस्टली कम्प्युटर। सो हामीले डिफ्रेन्ट प्रोग्रामहरू निकालेको छौँ एसएसको लागि। तपाईँहरूले मोस्ट हाम्रो कलेजमा धेर भनेको प्र्याक्टिकल नलेज होइन, थ्योरिटिकल नलेज पढ्नुहुन्छ। त्यसलाई प्र्याक्टिकलसँग जोड्ने काम चाहिँ हामी एसएसले गर्छौँ। त्यसकै लागि हामीले यो सेसन राखेको हो। मैले एक दुईवटा क्लासमा गएर भनेको पनि थियो होला, होइन? तपाईँहरू हुनुहुन्थ्यो भने, सुन्नुभएको छ भने राम्रो हो। हामीले चाहिँ यसमा तपाईँहरूलाई प्र्याक्टिकल नलेज, डाटा साइन्सको प्र्याक्टिकल युजको बारेमा पढाउन गइरहेको हुन्छौँ। हामीसँग एउटा एक्सपिरियन्स टिचर हुनुहुन्छ, उहाँसँग 3+ इयर्सको एक्सपिरियन्स छ। उहाँ हाम्रो रिसेन्टली ग्रेजुएट हुनुभएको दाई हो, एरन पन्त। सबजना प्लिज welcome गरिदिनु होला एरन दाईलाई। प्लिज एरन दाई।
धन्यवाद सन्देश भाइ। हेलो एभ्रिवान, मेरो नाम चाहिँ एरन पन्त। म चाहिँ भर्खर फ्रेसली ग्रेजुएटेड हो आइओई पूर्वाञ्चल क्याम्पसबाटै। भाइले भनिहाल्यो, मैले एमएलमा काम गर्दै आएको चाहिँ लगभग 3 वर्ष जति भयो है। अनि हजुरहरूको यो पाइथन फर डाटा साइन्स कोर्सको चाहिँ म मेन्टर भएँ यो कोर्सको लागि है। अब सर्वप्रथम अब सिधै कोर्स सुरु गर्नुभन्दा पनि अगाडि let me share my screen है। ल, मैले यहाँदेखि ह्यान्डओभर गरेँ ल भाइ, मैले लिएँ ल।
हुन्छ भाइ।
ल, मेरो स्क्रिन त सेयर भइरहेछ होला नि है?
भइरहेछ दाइ, भइरहेछ।
ल, अब हजुरहरूको हाम्रो भनेको यो पाइथन फर डाटा साइन्स भनेको हाम्रो 4 डेज लङ कोर्स हुन्छ है। यसमा चाहिँ हाम्रो मेन फोकस भनेको चाहिँ पाइथन, हामीले जिरो लेभलदेखि पाइथन, जिरो लेभल स्टुडेन्टहरूलाई पाइथन इन्टरमिडिएट लेभलसम्म बनाउने। त्यसै गरी अर्को भनेको के हुन्छ भन्दाखेरि अब डे टु डे अब आउँदो दिनहरूमा हजुरहरूले माइनर प्रोजेक्ट गर्नुपर्ने हुन्छ, मेजर प्रोजेक्ट गर्नुपर्ने हुन्छ है। त्यसमा अब हजुरहरूले अहिलेको ट्रेन्ड अनुसार भनेको मेसिन लर्निङ म्याक्सिमम् युज हुन्छ है त। सबै मेजर प्रोजेक्ट अथवा माइनर प्रोजेक्टमा मेसिन लर्निङ युज गर्नु, एआई युज गर्नु भनेर सरहरूले पनि एडभाइस गरिरहनु भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि र अहिलेको रिसेन्ट डिमान्ड एआईको हाई भएको कारणले गर्दाखेरि यो कोर्सले चाहिँ हजुरहरूलाई फाइदै गर्छ जस्तो मलाई लागेको छ है। यति भन्दै म कोर्सको ओभरभ्यू हजुरहरूलाई दिन चाहन्छु। म अलिकति छिटो बोल्ने बानी छ है, हजुरलाई अलिकति अप्ठ्यारो भयो भने हजुरहरूले मलाई भन्न सक्नुहुन्छ है त। ल ल, अब हाम्रो ओभरभ्यू, हाम्रो मेन गोल भनेको चाहिँ के हो यो कोर्सको भन्दाखेरि हामीले hands on exercise first training भनेको मतलब चाहिँ के भन्दाखेरि हामीले थ्योरिटिकल पनि कुरा चाहिँ गर्छौँ, तर थ्योरिटिकल भन्दा मोर ओभर चाहिँ हामी कस्तो हुन्छ भन्दाखेरि प्र्याक्टिकल्ली कोडिङ गर्न चाहिँ हामी फोकस्ड हुन्छौँ है त। हाम्रो गोल भनेको चाहिँ जिरो लेभल पाइथनदेखि हामीले डाटा एनालाइज गर्ने, भिजुअलाइज गर्ने लेभलसम्म हामी पुग्छौँ। र यो पुग्नको लागि हामीले युज गर्ने मेनली लाइब्रेरी भनेको चाहिँ नम्पाई, पान्डाज, म्याटप्लटलिब र सिबर्न हो है त। नम्पाइज भनेको चाहिँ कस्तो भन्नुहुन्छ भन्दाखेरि नम्पाइज भनेको चाहिँ जस्तो हामीले समहरू लार्ज एमाउन्ट अफ डाटाहरू हुन्छ नि त, त्यो लार्ज एमाउन्ट अफ डाटा जसलाई डाटा सेट भन्छ त्यसको समहरू गर्नु पऱ्यो अथवा त्यसबाट धेरै कुराहरू फिल्टर आउट गर्नु पऱ्यो भने हामीले नम्पाई युज गर्न सक्छौँ। त्यसै गरी पान्डाज भनेको चाहिँ कस्तो भन्दाखेरि यसले चाहिँ भनेको कुनै पनि फ्याक्टरमा, कुनै पनि फिचरमा बेस्ड भएर हामीले डाटा एक्सट्र्याक्ट गर्नु पऱ्यो भने हामीले पान्डाज युज गर्छौँ। र म्याटप्लटलिब भनेको चाहिँ हामीले डाटा भिजुअलाइज गर्ने, जस्तो कि बार ग्राफ हुन्छ, पाई चार्ट हुन्छ, अर्को हिट म्याप भन्ने हुन्छ, हो योहरू सब चाहिँ हामी म्याटप्लटलिब र सिबर्नको थ्रुबाट हामीले युज गरेर हामीले भिजुअलाइज गर्न सक्छौँ है त। अब हाम्रो प्रिरिक्विजिट भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई कुनै पनि प्रायर प्रोग्रामिङ ल्याङ्ग्वेज आवश्यकता, प्योर आवश्यकता चाहिँ पर्दैन है त। प्योर आवश्यकता नपरे पनि हजुरहरू त अब म्याक्सिमम् फर्स्ट सेम पास आउटै हुनुहुन्छ होला, फर्स्ट सेम सक्यो होला हजुरहरूको भने चाहिँ हजुरहरूलाई सी ल्याङ्ग्वेज सी त आउँछ होला। यो आउने भइसकेपछि हामीलाई के फाइदा भयो भन्दाखेरि हामीले फङ्सनालिटीहरू हुन्छ नि त, अब कुन स्टेटमेन्टहरूले कसरी काम गर्छ, कुन फङ्सनले कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ बुझ्न र बुझाउन अलिकति सजिलो हुन्छ है त। र यो थ्रु आउट the कोर्सको लागि हामीले युज गर्ने प्लेटफर्म भनेको चाहिँ हाम्रो गुगल कोल्याब हुन्छ है त। अब हामीले गुगल कोल्याब चाहिँ किन युज गर्ने त भन्दाखेरि गुगल कोल्याब भनेको क्लाउड बेस्ड सर्भिस हो है त, क्लाउड बेस्ड प्लेटफर्म हो जुन चाहिँ गुगलले डेभलप गरेको हुन्छ है। अनि यो यसको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि यसले हामीलाई भर्चुअल ऱ्याम र स्टोरेज दिन्छ, भर्चुअल ऱ्याम र स्टोरेज दिन्छ जुन चाहिँ हाम्रो अब सबैको डिभाइस कम्प्याटिबल नहुन सक्छ नि त। अब इन फ्युचर हामीले गएर तपाईँहरूले मेजर प्रोजेक्ट गर्नुहुन्छ, माइनर प्रोजेक्ट गर्नुहुन्छ, त्यो मेजर प्रोजेक्ट माइनर प्रोजेक्ट गर्दाखेरि तपाईँको डिभाइस अब मेसिन लर्निङ मोडल बनाउँदाखेरि हामीलाई जिपियु चाहिन्छ, ऱ्याम चाहिन्छ है। अब यो चाहिँ हामी सबैसँग एभाइलेबल नहुन सक्छ। अब कसैकोमा अहिले त म्याक्सिममकोमा 8 जिबी हुन्छ है, तर अब मेसिन लर्निङ मोडल बनाउँदाखेरि हामीलाई मिनिमम पनि 12देखि 24 जिबी ऱ्याम आवश्यकतै पर्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ जिपियु चाहिन्छ क्या। अब जस्तो मेरो म्याक छ, मेरो म्याकमा जिपियु हुँदैन। जिपियु नभएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि मैले मोडल ट्रेन गर्नु पऱ्यो, लोकल्ली मोडल ट्रेन गर्नु पऱ्यो भने मेरो ल्यापटपले अलिक धेरै प्यारामिटर भएको त मोडल धान्दै धान्दैन है। अब अलिक थोरै प्यारामिटर भएको मोडलहरू धान्न धान्छ तर ओभर धेरै टाइम लाग्ने हुन्छ क्या। हो, यो प्रब्लमलाई ओभरकम गर्न चाहिँ गुगल कोल्याब अनि त्यसै गरी क्यागल, यो दुईवटा प्लेटफर्महरूले चाहिँ हामीलाई भर्चुअल हार्डवेयर एक्सिलेटर जसलाई चाहिँ जिपियु भनिन्छ त्यो जिपियु दिन्छ है त। अब हामी हाम्रो यो प्लेटफर्म अलिकति ओभरभ्यू गरौँ है। यसमा भनेको दुईवटा कुरो हुन्छ, एउटा भनेको कोड सेल हुन्छ अनि अर्को भनेको चाहिँ हाम्रो टेक्स्ट मार्कडाउन सेल भन्छ अथवा टेक्स्ट सेल भन्छ। अब कोड सेल भनेको चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ हामीले बेस पाइथन कोडहरू लेख्न मिल्छ है त। यो गुगल कोल्याबले चाहिँ पाइथन मात्र सपोर्ट गर्छ। मैले भनेको बुझिरहनु भएको छ नि है, म अलिक छिटो त भइनँ नि, यस कसैले यसो भनिदिनु न, सजिलो हुन्छ। ठिक छ नि है, मेरो आवाजहरू बुझिरहेछ नि है?
बुझिरहेको छु दाइ, बुझिरहेको छु।
बुझिरहेछ है, ल ठिक छ। ल अब हामी गुगल कोल्याबको ओभरभ्यू गरौँ है त। अब गुगल कोल्याबले भनेको सपोर्ट गर्ने ल्याङ्ग्वेज भनेको पाइथन मात्र हो। यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पाइथनको कोडहरू मात्र रन गर्न सक्छौँ है। अब यसमा भनेको हामीले सिधै यसको फाइदा अर्को के पनि छ भन्दाखेरि हामीले गिटहबमा सिधै पुस गर्न मिल्छ क्या। जस्तो यहाँ गएर हामीले save a copy in GitHub गऱ्यौँ भने जुन चाहिँ हामी अहिले लास्टमा गर्छौँ त्यो गऱ्यौँ भने पनि हाम्रो गिटहबमा सिधै पुस हुन्छ। यो कुरा आज गरेको हामीले पुस गर्छौँ। र अर्को भनेको यहाँनिर हुन्छ हाम्रो रन टाइम। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले मेरो सिपियुमा बेस्ड भएको छ, यसमा T4 GPU छ अथवा V5e 1 TPU छ। हो, यिनीहरू चाहिँ भनेको हाम्रो जिपियुहरू हो क्या। यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो प्रोसेसिङहरू चाहिँ मोडल ट्रेनमा अथवा लार्ज एमाउन्ट अफ टाइम र कम्प्युटेसन पावर लाग्छ नि त। अब त्यो चाहिँ के हुन्छ भन्दाखेरि यो जिपियुको हेल्पले चाहिँ इजी हुन्छ है त। भनेको 1 घन्टा मेरो लोकल्ली मेरो ल्यापटपले 1 घन्टा लाग्थ्यो भने अब जिपियुको युजबाट चाहिँ 15 मिनट अथवा म्याक्सिमम् आधी घन्टा मात्र लाग्न सक्छ है त। हामी सब कम्प्युटर फ्याकल्टीकै छौँ होला, हामीलाई जिपियु र जिपियुको फाइदाहरू त इजिली थाहा हुन्छ। ल हाम्रो यो प्रि रिक्वेस्ट भयो। अनि हाम्रो मार्कडाउन र कोड सेल भन्ने पनि बुझिहाल्यौँ हामीले। अब मार्कडाउन भनेको चाहिँ कस्तो भन्दाखेरि यो सेललाई हामी मार्कडाउन सेल भन्छ। यसमा चाहिँ भनेको अब हामीले कोड गर्नुभन्दा अगाडि अब हुन्छ नि त, जस्तो कि अब हाम्रो डाटा साइन्समा के के प्रोसेस हुन्छ त अहिले हामी त्यो पढ्छौँ है। डाटा साइन्समा ड्युरिङ the data science के के गर्नुपर्छ भन्दाखेरि एउटा र डाटा कलेक्सन हुन्छ, त्यसै गरी त्यो डाटालाई एनालाइज गर्नुपर्ने हुन्छ, अनि त्यसै गरी अर्को भनेको त्यो डाटालाई एनालाइज गरेर त्यसको इन्साइट निकाल्नुपर्ने हुन्छ। अनि त्यो आएको इन्साइटमा बेस्ड भएर चाहिँ हामीले के गर्छौँ त डिसिजन मेकिङ गर्छौँ है। हो, यो प्रोसेसहरू अब गर्न त गरेको छ, अब तपाईँले यो यसमा गर्नुभयो अरे, अर्को मान्छेले झट्ट हेऱ्यो अरे, अब के गरेको के गरेको सुरुमा त बुझ्न गाह्रो पऱ्यो। हो, त्यही भएर हामीले मार्कडाउन सेल चाहिँ के गर्छ, किन युज गर्छौँ भन्दाखेरि अब हामीले के गर्दैछौँ भनेर इन्डिकेट गर्न चाहिँ के हुन्छ त मार्कडाउन सेल युज हुन्छ है त। यसमा भनेको सिम्पली ल मैले यहाँनिर the first print statement भनेर यसरी लेख्न पाएँ। यो गरिसकेपछि मेरो ठ्याक्कै अब यसमा भनेको मैले योभन्दा तल ठ्याक्कै मैले प्रिन्ट गरेँ है भनेर एउटा इन्डिकेसन टाइपको भयो। अब यो कोड सेलले चाहिँ हामी कम्प्युटर कोड युज गरेर हामीले कम्प्युटरसँग इन्टरेक्ट गरे जस्तो भयो। अनि यो मार्कडाउन सेल अथवा मार्क सेलले चाहिँ के भन्छ भन्दाखेरि हामीले ह्युमन टु ह्युमन इन्टरेक्सन गरेको हो क्या। अब अरू कसैले हेऱ्यो भने चाहिँ कसरी यसले इन्टरप्रेट गर्छ त, हाम्रो कोड कसरी बुझ्छ भनेर चाहिँ यो मार्कडाउन सेल युज भएको है त। ल, त्यसपछि जाउँ ल पाइथन एन्ड डाटा साइन्स। अब हामी एउटा सिनारियो इमेजिन गरौँ ल। एउटा कम्पनी छ अरे जसको चाहिँ 1 मिलियन कस्टमर छन् अरे। अब त्यो सबै कस्टमरको डाटा हामीले एक्सेलबाट ट्र्याक गर्न सक्छौँ होला त? भन्नु त एकजना कसैले। सबैको डाटा एक्सेलबाट ट्र्याक गरेर, 1 मिलियन कस्टमरको डाटा एक्सेलबाट ट्र्याक गरेर अब त्यसले के गर्छ भनेर हामीले प्रिडिक्ट गर्न सकिन्छ?
सकिँदैन।
सकिँदैन है त। हो, यो नसकिने भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई एउटा अब यस्तो टुल चाहियो जसले चाहिँ लार्ज एमाउन्ट अफ डाटा चाहिँ इन सर्ट पिरियड अफ टाइममा ह्यान्डल गर्न सकोस् है त। हो, त्यही टुल नै चाहिँ के हो त? हाम्रो पाइथन हो। पाइथन भनेको high level programming language हो है। त्यसले चाहिँ लार्ज एमाउन्ट अफ डाटासँग चाहिँ प्ले गर्न सक्छ क्या। प्ले गर्न सक्छ भन्नाले लार्ज एमाउन्ट अफ डाटामा चेन्जेसहरू भयो, त्यो डाटा एनालाइज गर्न भयो, यो चाहिँ हाम्रो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजले गर्न इजी हुन्छ है त। अब त्यसपछि जाउँ हामी डाटा साइन्समा। के हो त डाटा साइन्स भनेको चाहिँ? जुन अहिलेको हाम्रो 1 मिलियन कस्टमर्सको र डाटा थियो नि, हो त्यो र डाटालाई चाहिँ अब कसरी मिनिङफुल इन्साइट बनाउने त भनेको अब यो वर्ष कुनै पनि एउटा डिपार्टमेन्ट स्टोरको यति कुनै पनि 5वटा पार्टिकुलर प्रोडक्टहरू बिक्री भयो अरे। अब त्यो पार्टिकुलर प्रोडक्टहरू चाहिँ अर्को वर्ष बिक्री हुने ट्रेन्ड के छ त? अथवा अर्को इक्जाम्पल के लिन सकिन्छ भन्दाखेरि आज यो कुनै पनि एउटा पार्टिकुलर जग्गाको भ्यालु हेरौँ, 1 लाख रुपियाँ धुर छ अरे, इमेजिन गरौँ 1 लाख रुपियाँ धुर छ अरे। अब भनेपछि भोलिको आउने दिन फ्युचरमा चाहिँ त्यसको भ्यालु चाहिँ कति पुग्न सक्छ त? हो, यसैलाई भनिन्छ यो इनिसियल प्रोसेस भनेको अहिलेकोदेखि फ्युचर प्रेडिक्ट गर्न, फ्युचरमा हुने भ्यालुहरू प्रेडिक्ट गर्न सक्ने क्यापेबिलिटी भनेको चाहिँ डाटा साइन्समा हुन्छ है त। यहाँ पनि लेखेको छ, data science turn raw data into a useful insights भनेको र डाटा जुन चाहिँ अब धेरै एररहरू हुन्छ, रियल टाइममा डाटा कलेक्सनहरू गर्दाखेरि धेरै एररहरू हुन्छ है त। अब यसमा भनेको अब यो थ्रु आउट the प्रोग्राममा भनेको हामीले एउटा कुरो चाहिँ ध्यान दिनुपर्ने हुन्छ है, त्यो भनेको डाटा सेट। डाटा सेट भनेको चाहिँ के हो त? डाटा सेट भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा पार्टिकुलर कुराको large amount of data, जस्तो कि अहिलेको 1 मिलियन कस्टमर्स हुन्छ नि त, अब उनीहरूको नाम होला, नम्बर होला, एड्रेस होला, उनीहरूले रेगुलरली बाई गर्ने टाइम होला, हो यो सब डाटाको कलेक्सनलाई नै चाहिँ के भन्छ त? डाटा सेट भनिन्छ है त। अब रियल टाइममा कलेक्ट गर्दाखेरि कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि डाटा सेट एरर आउँछ, भनेको रियल टाइममा केही भ्यालुहरू मिस हुनसक्छ, केही भ्यालुहरू चेन्ज हुनसक्छ, अथवा कति डाटाहरू त इरेजै हुनसक्छ। हो, यस्तो भयो भने चाहिँ अब हाम्रो डाटै इनकरेक्ट छ भने त हामीले अब राम्रो प्रिडिक्सन गर्न सक्छौँ त? पक्कै पनि सक्दैनौँ होला। हो, यो सकिँदैन। यही कारणले गर्दाखेरि चाहिँ अब हाम्रो डाटा साइन्समा प्रोसेस हुन्छ। यो प्रोसेस भनेको चाहिँ के हो भन्दाखेरि अब हाम्रो डाटा साइन्समा के के गर्नुपर्छ त सुरुमा भन्दाखेरि र डाटा कलेक्सन भनेको हामीले र डाटा खोज्छौँ, जस्तो कि हाम्रो 1 मिलियन कस्टमर्सको डाटा र डाटा भयो अरे। अब त्यसमा के गर्नु त? एनालाइसिस गर्नु पर्यो। कुनै कुनैको भ्यालु हुँदैन, कुनै कुनैको भ्यालु मल्टिप्लाइड भए हुन्छ है। अब तपाईँहरूलाई थाहा छ थाहा छैन है, तपाईँहरू अस्ति हुनुहुन्थ्यो, तपाईँहरू फर्स्ट सेममा हुँदाखेरि एसएसको तरङ्ग भन्ने इभेन्ट भएको थियो, एसएस र एक्सेसले मिलेर गराएको थियो। त्यो इभेन्टमा पनि डाटाथोन भन्ने एउटा इभेन्ट थियो है त। त्यो डाटाथोन इभेन्टमा चाहिँ के हुन्थ्यो भन्दाखेरि एउटा डाटा सेट हुन्थ्यो, दिएको डाटा सेट, त्यो डाटा सेट म्यानिपुलेट गरेको हुन्थ्यो क्या, भ्यालुहरू बढाउने सर्टेन नम्बरले अथवा कुनै कुनै भ्यालुहरू गायब गरिदिने है, त्यो अनुसार त्यसो गरे हुन्थ्यो। अनि अब पार्टिसिपेन्टको काम चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो डाटाहरूलाई चाहिँ अब एकुरेट डाटा कसरी क्लोज आउने त, एकुरेट डाटाको कसरी क्लोज आउने भन्ने कुराहरू चाहिँ गर्नु पर्थ्यो है त। जसले चाहिँ डाटा क्लोज ल्याउँथ्यो, रियल डाटासँग म्याच हुने गरी ल्याउँथ्यो, उसैले जितेको हुन्थ्यो। हाम्रो पुल्चोक क्याम्पसको साथी विनर भएको थियो क्यार, नाम एक्ज्याक्ट मैले बिर्सेँ है। त्यसरी हामीले त्यो पनि हाम्रो डाटाथोन भनेको पनि एउटा डाटा साइन्सको इभेन्टै हो है त। हामीले ठ्याक्क डाटा साइन्समा पढेको कुराहरू नै युज गरेर चाहिँ हामीले त्यो इभेन्टमा पार्टिसिपेट गर्न सक्छौँ। ल, अलिक धेरै धेर भयो। ल, अब हामी ठ्याक्कै प्र्याक्टिकलमा जान्छौँ। ल, अब भेराइबल्स, हजुरहरू सबैले सी त पढेर आउनु भएको होला है, के के छ सी? कतिले त सी प्लस प्लसै पढ्नु भयो होला। ल, भन्छ चाहिँ हामीलाई अलिकति आइडिया चाहिँ छ है त भेराइबल्स भनेको के हो भनेर। भेराइबल्स भनेको चाहिँ के हो भन्दाखेरि एउटा कन्टेनर जस्तो हामीले इमेजिन गर्न सक्यौँ है, जसमा चाहिँ हामीले अब सामानहरू हाल्यौँ अथवा भ्यालु डाटा, अब पाइथनको केसमा, प्रोग्रामिङ ल्याङ्ग्वेजको केसमा हामीले डाटाहरू कन्सिडर गर्छौँ, त्यो चाहिँ हाल्न सक्यौँ है त। ल, भेराइबल्स भनेको चाहिँ एउटा लेबल्ड बक्स भइहाल्यो अथवा कन्टेनर भइहाल्यो जसमा हामीले डाटाहरू हाल्छौँ।
अब यहाँनिर छ रुल्स। रुल्स भनेको के छ भन्दाखेरि start with a letter or underscore, कि लेटरबाट स्टार्ट हुनु पऱ्यो कि अन्डरस्कोरबाट स्टार्ट हुनु पऱ्यो, अथवा can include letter, numbers and underscore, यो तिनटै इन्क्लुड हुन सक्यो। अनि अर्को मेन भनेको चाहिँ के छ भन्दाखेरि केस सेन्सिटिभ छ है त। केस सेन्सिटिभ भनेको चाहिँ यहाँ इक्जाम्पलमा देख्नै सक्नुहुन्छ, एनएमई नेम र क्यापिटल एनएमई नेम चाहिँ यसमा चाहिँ छुट्टा छुट्टै गर्छ है त। अनि त्यसपछि अर्को भनेको चाहिँ हामीले भेराइबल्स चाहिँ किवर्ड्सहरू राख्न पाइँदैन, पाइथनको किवर्ड्सहरू जस्तो फर, if, or, क्लासहरू चाहिँ हामीले राख्न सकिँदैन है त नेमिङ। ल एउटा इक्जाम्पल हेरौँ। अनि हजुरहरूले सी पढेर आउनु भएको छ है भनेपछि हजुर हेलो एभ्रिवान, यो भइहाल्यो, यो रहनुहोस्। ल हजुरहरूले सी पढेर आउनु भएको छ है भनिसकेपछि हजुरहरूलाई के हजुरहरूले सी पढ्दाखेरि भेराइबल्सहरू चाहिँ कसरी डिफाइन गर्नुहुन्थ्यो भन्दाखेरि अब इन्टिजर भेराइबल डिफाइन गर्नको लागि इन्ट ए लेख्नुहुन्थ्यो है। अनि त्यसै गरी स्ट्रिङ भेराइबल डिफाइन गर्नको लागि फर इन्टिजरको लागि हामीले इन्ट ए भनेर लेख्थ्यौँ। त्यसै गरी स्ट्रिङको लागि हामीले एसटिआर भनेर नेम भनेर यसरी लेख्थ्यौँ। त्यसै गरी हाम्रो भनेको फ्लोटको लागि एफएलओटी फ्लोट ए भनेर गर्थ्यौँ है त। तर पाइथनमा चाहिँ के एडभान्टेज छ भन्दाखेरि अथवा के छ भन्दाखेरि पाइथन चाहिँ सिम्पलर ल्याङ्ग्वेज हुनुको कारण चाहिँ के हो भन्दाखेरि हामीले सिधै भेराइबल डिफाइन गर्न सक्छौँ क्या, इन्ट सिन्ट केही लेख्नु पर्दैन, यो इन्टरप्रिटरले चाहिँ आफै डिटरमाइन गरिदिन्छ यो भेराइबल चाहिँ कुन हो भनेर। जस्तो कि हामीले इन्ट गरेर सिधै 8 लेख्न पाइयो, त्यसै गरी बी इक्वल्स टु हामीले नेम लेख्न पायौँ, ल हेलो अथवा एरोन पन्त भनेर लेख्न पायौँ। अनि सी भनेर चाहिँ हामीले फ्लोटको भ्यालु 3.8 लेख्न पायौँ है त। हामीले सिधै यसलाई प्रिन्ट गर्न पायौँ ए कमा बी कमा सी। जस्तो कि हामीले यो सीमा जसरी हामीले भेराइबलको अगाडि हाम्रो त्यसको भेराइबलको टाइप डिटरमाइन गर्थ्यौँ डाटा टाइप्स, यो चाहिँ यसमा पर्दैन है त। हजुरहरूले मैले उयो चाहिँ भन्न बिर्सेछु, ल सबैजनाले आफ्नो ब्राउजरमा गएर यो गुगल कोल्याब चाहिँ सर्च गर्नु होला है त। अहिले सबैजनाले अब बिस्तारै प्र्याक्टिस गर्दै जानुपर्ने हुन्छ है, मैले अलिक बिर्सेछु यो चाहिँ रस रस भएर केही छैन। ल सबैजनाले आफ्नो ब्राउजरमा जानुहोस् अनि गुगल कोल्याब सर्च गर्नुहोस्, त्यसपछि सुरुकै हाम्रो खोल्नुहोस् है। अनि त्यसपछि भनेको न्यू नोटबुकमा जानुहोस्, हजुरको नयाँ नोटबुक खुल्छ। हजुरलाई लगइन गर्नुपर्ने हुन्छ सुरुमा चाहिँ, त्यो लगइन पनि गर्नुहोला। अनि लगइन गरिसकेपछि यहाँनिर एउटा कनेक्ट भन्ने हुन्छ है त, यो कनेक्ट पनि गर्नु होला है त। र मलाई अपडेट गर्नु ल एकजनाले भयो भनेर। यहाँ ऊ कमेन्टमा हाम्रो प्रयुष भाइले उयो लिङ्क पनि हालिदिएको छ, त्यसको थ्रुबाट पनि हजुरहरू चाहिँ जान सक्नुहुन्छ है त। भयो है। ल सबैले मलाई फलो गर्दै जानु होला है। ल यसरी सबले आफ्नो भेराइबल डिफाइन गरेर यो ट्राई गर्नु है त। ठ्याक्कै 1 मिनट है त, 23 भयो, म 24 मा अर्को कुरो सुरु गर्छु है। हजुर सबले ट्राई गर्दै जानु, यो जति प्र्याक्टिस गर्दै जानुभयो, ट्राई गर्दै जानुभयो त्यति बुझिँदै जाने हो है। यहीँनिर छ। कसैको भएन भने माइक खोलेर भन्न सक्नुहुन्छ है त।
यसलाई हामीले यसरी गर्न पनि मिल्छ है त, इन्डिभिजुअल प्रिन्ट गर्दा पनि केही फरक पर्दैन। भइसकेपछि चाहिँ कमेन्ट गर्नु होला है त। ल विजय भाइ हेर ल, सबभन्दा सुरुमा भनेको हाम्रो तिमी कुनै एउटा ब्राउजरमा जाऊ है, आफ्नो ब्राउजरमा, अनि त्यहाँ गएर यहाँनिर नत्र यो प्रयुष भाइले यहाँ कमेन्टमा सिधै लिङ्क सेयर गरेको छ, त्यो लिङ्कको थ्रुबाट गएर गुगल कोल्याब खोल्दा नि भयो है। त्यसपछि सुरुमा जाने, अनि अब यो नाम तिमीले चेन्ज गर्न पनि पायो, नगर्दा पनि केही फरक परेन है त। अनि त्यसपछि भनेको यो सुरुमा चाहिँ यो कनेक्ट गर्नुपर्ने हुन्छ है त। यो कनेक्ट गरिसकेपछि हामीलाई के फाइदा हुन्छ भन्दाखेरि यहाँ हामी लगभग 13 GB RAM दिन्छ, अनि त्यसपछि 107 GB चाहिँ हाम्रो के छ त स्टोरेज पनि दिएको हुन्छ है त। यो चाहिँ हाम्रो सबै क्लाउडमा स्टोर भएको हुन्छ र यो युज यो तपाईँहरूले गर्नुभएको छ नि, यो हाम्रो IP1 notebook छ नि, यो नोटबुक चाहिँ तपाईँको गएर ड्राइभमा सेभ हुन्छ है त। ल ल दुईजनाको त भएछ, अरूको के हुँदैछ? सबको भएको हो? ल हामी कन्टिन्यू गरौँ है त। त्यसमा हामीले लगभग भेराइबल्स त जानेको बुझेको कुरा हो है त। अब त्यसै गरी यसमा भनेको हाम्रो के हुन्छ भन्दाखेरि डाटा टाइप्स। अब पाइथनको डाटा टाइप्सहरू हेरौँ। भनेको हाम्रो अब सीमा भए जस्तै इन्टिजर, फ्लोट, स्ट्रिङ, बुलियन त हुने भइहाल्यो। अर्को छ एउटा नन टाइप। नन टाइप भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो कि हामीले सी पढ्दाखेरि सुरुमा कुनै पनि भेरिएबलको भ्यालु एसाइन गरेन भने त्यसमा गार्बेज भ्यालु आउँथ्यो। त्यही भएर हामीले के गर्थ्यौँ त सी इक्वल्स टु 0 अथवा ए इक्वल्स टु 0 भनेर भेरिएबललाई एसाइन गर्थ्यौँ है त। जस्तो मैले भन्न खोजेको सीमा गर्दाखेरि ल इन्ट ए इक्वल्स टु 0 गर्थ्यौँ हामीले सुरुमा इनिसियलाइज गर्दाखेरि है त। यसमा यो गर्न पनि पाइयो, अथवा तपाईँले के गर्न पाउनुभयो भन्दाखेरि ए इक्वल्स टु चाहिँ नन हाल्न पाउनुभयो त। यो हाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि यसमा गार्बेज भ्यालु बस्दैन, जस कारणले गर्दाखेरि पछि गएर तपाईँले ल यसमा के गर्न पाउनुभयो त भन्दाखेरि अर्को एउटा भ्यालु हाल्न पाउनुभयो त। भनेको इनपुट इन्टर your name. ल मैले यही इन्टर your नेमै गरिदिएँ। अब हेर्नु है त, यहाँनिर मैले भेरिएबलको नाम तोकेको छुइनँ, भेरिएबलको टाइप तोकेको छुइनँ है। अनि यसमा मैले के गरेको छु भन्दाखेरि अब यसमा जे पनि भ्यालु हाल्न पायो क्या युजरले, अथवा मैले अब मैले यदि चाहेँ अरे मेरो भ्यालु चाहिँ के होस् त इन्टिजरै मात्र होस्, त्यो चाहेँ भने म के गर्छु त भन्दाखेरि यसको अगाडि चाहिँ आइएनटी लेखिदिन्छु। यो भयो भने चाहिँ अब म इन्टिजर, यसले अब इन्टिजर भ्यालु मात्रै एक्सेप्ट गर्ने भयो त। स्ट्रिङ चाहियो भने म एसटिआर गर्छु। त्यसै गरी फ्लोट चाहियो भने म त्यो फ्लोट पनि लेख्न सक्छु। तर जेनरली के गरिन्छ भन्दाखेरि प्र्याक्टिसमा यो छोडिन्छ, यो यत्तिकै छोडिन्छ होइन। अब हामीलाई एक्सपेक्टेड आउटपुट थाहा हुन्छ क्या। अब इन्टिजर चाहियो भने हामी इन्टिजर हालिहाल्छौँ होइन, अब फ्लोट चाहियो भने फ्लोट, त्यो खासै फरक पर्दैन। जेनरली चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसलाई यत्तिकै छोड्छौँ। अब यो गरेर हामीले प्रिन्ट हाम्रो ए गऱ्यौँ भने चाहिँ ठ्याक्क अब यहाँ मैले नाम हालेँ अरे, नाम हाल्ने बित्तिकै मेरो नाम प्रिन्ट हुन्छ है त। यो इनपुट स्टेटमेन्ट हो है त, यो हाम्रो पाइथनमा इनपुट स्टेटमेन्ट हो। यसले डाटा हाम्रो भेरिएबलमा हाल्न हेल्प गर्छ है। डाइनामिकली भनेको युजरको रिक्वायरमेन्ट अनुसार अब भ्यालुहरू टाइपहरू हामीले हाल्न पायौँ। ल अब कुनै पनि भेराइबलको हामीले डाटा टाइप चाहिँ कसरी चेक गर्छौँ त भनेको डाटा टाइप्स इन पाइथन हामीले पढ्यौँ। डाटा टाइप्स त भनेको हाम्रो इन्टिजर, त्यसै गरी फ्लोट, त्यसै गरी बुल, त्यसै गरी स्ट्रिङ है।
अनि लास्टमा भनेको हाम्रो नन भन्ने हाम्रो एउटा अर्को एउटा छ नन टाइप। यो त भइहाल्यो। अब यिनीहरू चाहिँ हामीले कसरी थाहा पाउनु त भन्दाखेरि यो पनि सजिलो छ, पाइथन सजिलो प्रोग्रामिङ ल्याङ्ग्वेज हो, सजिलै छ है त। भनेको सपोज हामीले भेरिएबल गऱ्यौँ अरे, ल एउटा भनेको ल यो नै मानौँ न, के फरक परेर 10 भयो है। अर्को नेम भनेर हामीले एरन पन्त गऱ्यौँ अरे, पन्त। त्यसै गरी ल अर्को भनेको फ्लोटको लागि हामीले भनेको एमाउन्ट भनेर लेख्यौँ अरे 250.00 है त। यो भइहाल्यो है। अनि गुगल कोल्याबको अर्को फाइदा के हो भन्दाखेरि यसरी सजेसन पनि आउँछ है। यो पनि हजुरले युज गर्न चाहिँ पाइन्छ, सजिलो हुन्छ हजुरहरूलाई पनि। पछि पछि रियल टाइममा कोड गर्दाखेरि चाहिँ हजुरहरूलाई यसले सजिलो चाहिँ हुन्छ है। अर्को भनेको अर्को के पनि हुन्छ भन्दाखेरि हामीसँग जेमिनाई सपोर्टेड हुन्छ है त गुगल कोल्याब। यदि तपाईँहरूले काहीँ मिस्टेक गरिहाल्नुभयो अथवा कहिले काहीँ के हुन्छ भन्दाखेरि एररहरू आउँछ, त्यो एररहरू सिधै बुझिँदैन हो। त्यो भयो भने चाहिँ के गर्न मिल्छ भन्दाखेरि जस्तो कि यहाँ ल मैले इच मात्र लेखेँ अरे, यहाँ मेरो एरर आउँछ है, इन्भ्यालिड सिन्ट्याक्स एरर। अब मलाई इमेजिन गरौँ मैले बुझिनँ अरे, अब म के गर्छु त भन्दाखेरि यहाँ एक्सप्लेन एररमा जान्छु। एक्सप्लेन एररमा गइसकेपछि अब यहाँनिर हामीलाई डिस्क्रिप्सन आउँछ, यो किन एरर भयो है, त्यो भयो। अनि यस सजेसन आउँछ, यो एरर हटाउन यो गर्न सकिन्छ भनेर यसरी सजेसन आउँछ है कि यसलाई अब हटाउन मिल्छ कि मैले एक्सेप्ट एन्ड रन गरेँ भने त्यो हटो है त। यो गुगल यसरी हामीले यो यसको एडभान्टेज लिन सक्छौँ है। पछि हजुरहरूले मोडल बनाउनुहुन्छ है, मोडल बनाउँदाखेरि कहिलेकाहीँ अब प्यारामिटर्सहरू मिल्दैन, कहिलेकाहीँ के मिल्दैन है। त्यो हुँदाखेरि चाहिँ अब हजुरले यस जेमिनाईको युज गरेर चाहिँ त्यसलाई डिकोड गर्ने अथवा डिबग गर्ने चाहिँ सक्नुहुन्छ है त। ल यो भइहाल्यो है। अनि अब यो भनेको हाम्रो यो इन्टिजर भेराइबल भयो, त्यसै गरी यो स्ट्रिङ भेराइबल, अनि यो फ्लोट, अनि यो अर्को भनेको is playing equals to true. यो भयो भने चाहिँ यो हाम्रो बुलियन भेराइबल भयो। ल अब हामीले यसको सिन्ट्याक्स चाहिँ के हो त, हामीले उयो हेर्ने भन्दाखेरि डाटा टाइप्स हेर्ने भन्दाखेरि चाहिँ के हो भन्दाखेरि हामीले सिधै टाइप लेखेर कुन भेराइबलको हेर्ने त त्यो भेराइबलभित्र हालिदिँदा पुग्छ है त। यति गऱ्यौँ भने हाम्रो भेराइबलको टाइप्सहरू, भेराइबलको डाटा टाइप्सहरू आउँछ। जस्तो कि अब यसलाई मैले रन गरेँ भने यहाँ हेर्नु, ए भनेको हाम्रो इन्टिजर, नेम भनेको हाम्रो स्ट्रिङ, एमाउन्ट भनेको फ्लोट र is playing भनेको के भयो त बुलियन भयो है त। यो भइहाल्यो। ल हजुरहरू सबलाई एउटा सानो क्वेसन, ल प्रिन्ट टाइप ल यसलाई यो पनि नगरौँ, यसै गरौँ न, केही फरक परेन। ल अब मलाई यो दुईटाको हजुरहरूले रिजल्ट के आउँछ होला भनिदिनु। ल सुरुको ए भयो, यो वाला ए, अनि त्यसपछि यो बी है त। ल सबैजनाले मिलेर एकचोटि कमेन्टमा लेख्नु त यसको एन्सर के के आउँछ होला। हो ल धेरै जसोले चाहिँ राइट एन्सर दिनुभएको छ है त। अब कसैले बुझ्नु भएन भने चाहिँ यो किन यो सुरुको चाहिँ, ल हेरौँ है त, यो सुरुको हाम्रो स्ट्रिङ छ, त्यस पछाडिको हाम्रो के छ त इन्टिजर आयो। यो किन इन्टिजर आयो र यो सुरुको चाहिँ किन स्ट्रिङ आयो र दोस्रो चाहिँ किन इन्टिजर आयो भनेर कसैले सोच्दै हुनुहुन्छ भने धेरैले त सोच्नुहुन्न होला है, सबै पढिलेखेको सी प्रोग्रामिङ पढेकै मान्छेहरू हुन्छ है। यो इन्भर्टेड कमा छ नि, यो इन्भर्टेड कमाले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि नम्बरलाई चाहिँ त्यसले कसरी प्रेजेन्ट गरिदिन्छ त अब स्ट्रिङको रूपमा प्रेजेन्ट गरिदिन्छ है त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो के भयो त एउटा स्ट्रिङ भयो र अर्को चाहिँ के भयो त इन्टिजर भयो है। ल हामीले डाटा टाइप्स पनि बुझ्यौँ, I hope हामी सबैले डाटा टाइप्स बुझ्यौँ होला। ल बुझ्यौँ नि है, बुझ्यौँ होला। ल अब त्यसपछि जाउँ हामी अपरेटर्स। अपरेटर्स भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि क्यालकुलेसन गर्नको लागि हामीलाई हेल्प गर्ने कुरो भनेको चाहिँ अपरेटर हो है त। जस्तो कि कुनै दुईवटा नम्बर एड गर्नु पर्यो, एडिसन अपरेटर युज हुन्छ, मल्टिप्लाई गर्नु पर्यो, मल्टिप्लिकेसन अपरेटर युज हुन्छ, डिभाइड गर्नु पर्यो, डिभिजन अपरेटर युज हुन्छ है त। अपरेटर्स भनेको हाम्रो जेनरली चारवटा टाइप्सको छ, arithmetic operators, logical operators, comparison operators र एसाइनमेन्ट अपरेटर्स। अर्थमेटिक अपरेटर्स भनेको चाहिँ कस्तो अपरेटर्स भन्दाखेरि जुन चाहिँ हामीले बच्चैदेखि पढ्दै आएको सिम्बल्सहरू, युज भएको हुन्छ है त। जस्तो कि यसमा हुन्छ एडिसन अपरेटर, एडिसन एड गर्न, जस्तो यहाँ इक्जाम्पल हेर्न सक्नुहुन्छ 7 + 3। त्यसै गरी subtraction 7 - 3, multiplication 7 into 3, division 7 divide by 2। यहाँ नयाँ कुरो, नयाँ त खासै होइन होला, नयाँ कुरो सरी, यहाँ एउटा कुरो छ डिभिजन अफ फ्लोर डिभिजन अपरेटर छ है त। यहाँनिर यो फ्लोर डिभिजन भनेको चाहिँ कस्तो भन्दाखेरि हजुरहरूले सीमा गर्नुभएको थियो होला, इन्टिजर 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 डिभाइड गर्दाखेरि अगाडिको पार्ट मात्र आउँछ। हजुरलाई यो कुरो थाहा छ नि है। जस्तो कि हामीले 3 डिभाइड बाई 2 गऱ्यौँ भने इन्टिजर टाइपमा 3 डिभाइड बाई 2 गऱ्यौँ भने के आउँछ त? 1 आउँछ है। हो, त्यही हो है त यो हाम्रो फ्लोर डिभिजन भनेको। यसले चाहिँ के दिन्छ भन्दाखेरि अगाडिको हाम्रो divisor dividend part, dividend भन्छ होला सकेसम्म, जस्तो यो हुन्छ नि, मलाई एक्ज्याक्ट नाम मैले अहिले बिर्सेँ, यो पार्टमा आउने भ्यालु हुन्छ नि त्यो मात्र दिन्छ है त फ्लोर डिभिजनले। इरेजर। ओके, ल अर्को मोडुलस, मोडुलस भनेको हाम्रो पर्सेन्टेज भइहाल्यो है। अनि त्यसपछि भनेको अनि अर्को भनेको एक्सपोनेन्ट, एक्सपोनेन्ट भनेको पावर, यो पनि हामीले अहिले एक्जाम्पल गर्छौँ है। त्यसपछि हामी अर्को उयसमा जाउँ। अब लजिकल अपरेटर, लजिकल अपरेटर भनेको चाहिँ के जस्तो हो भन्दाखेरि कुनै पनि लजिकल काम के, जस्तो कि अब तपाईँले कति पर्सेन्ट ल्याउनु भयो त भनेर अब मार्कसिटको क्यालकुलेसन गर्नको लागि एन्ड अपरेटर है। एन्ड अपरेटर भनेको चाहिँ कस्तो हो भन्दाखेरि दुइटै कन्डिसन ट्रु हुनु पर्यो है त। जस्तो यहाँ एक्जाम्पलमा हेर्न सक्नुहुन्छ 5 is greater than 3 and 2 is less than 1। यदि यो दुइटै कन्डिसन ट्रु भयो भने मात्र यसको भ्यालु चाहिँ ट्रु आउँछ है त। यो यसले काम गर्छ है त। कि एउटा मात्र ट्रु भयो अर्को फल्स भयो भने चाहिँ एन्ड अपरेटरले काम गर्दैन है त। यसको रिजल्ट चाहिँ के हुन्छ, जहिले पनि फल्स हुन्छ। भनेको मतलब के भयो त भन्दाखेरि दुवै साइडको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड, एन्डको लेफ्ट ह्यान्ड साइड र एन्डको राइट ह्यान्ड साइडको दुइटैको भ्यालु चाहिँ कन्डिसन अनुसार ट्रु भयो भने चाहिँ यसले रिजल्ट ट्रु दिन्छ। यदि एउटा राइट र एउटा रङ, जस्तो कि यहीँनिर 5 is greater than 3 त करेक्ट हो, तर 2 is less than 1 चाहिँ के हो त, इनकरेक्ट हो नि त। हो, यदि यो दुइटै भ्यालु चाहिँ अब एउटा त करेक्ट हो अर्को इनकरेक्ट हो, यो दुइटै उयो नभएको कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि यसको रिजल्ट फल्स आयो। र अर अपरेटर, अर अपरेटर भनेको चाहिँ के हो भन्दाखेरि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड यदि दुइटै मध्ये कुनै एउटाको कन्डिसन राइट भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यसलाई ट्रु भनेर कन्सिडर गरिन्छ। अनि not operator, not operator भनेको के हो त भन्दाखेरि उल्टो भनेको ट्रु हो भने फल्स। जस्तो कि यहाँनिर हेर्नु त 5 is greater than 3, यो त कन्डिसन ट्रु हो नि त, तर हामीले यसमा not operator लगाएपछि यसको रिजल्ट चाहिँ के आयो त, फल्स आयो है त। ल यो भयो हाम्रो लजिकल अपरेटर। त्यसै गरी हाम्रो जाउँ कम्पेरिजन अपरेटर। यो अपरेटर्सहरूले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि नम्बरहरू कम्पेयर गर्न चाहिँ के गर्छ त, हेल्प गर्छ। जस्तो कि यहाँ इक्वल टु अपरेटर छ जसले 5 इक्वल्स टु 5 है, अनि 5 is not equals to 3, यो पनि कन्डिसन अपरेटर, कम्पेरिजन अपरेटर भयो। 10 is greater than 7, greater than operator, less than operator, त्यसै गरी greater than or equals to operator, less than or equals to operator, अनि ए is be, यो भनेको अब्जेक्टको लागि युज हुन्छ है। अनि यो अर्को भनेको A is not equals to B भनेको चाहिँ यो पनि अर्को अब्जेक्टकै लागि युज हुन्छ। ल अर्को भनेको हामी जाउँ एसाइनमेन्ट अपरेटरमा। एसाइनमेन्ट अपरेटरमा चाहिँ के हुन्छ भन्दाखेरि equals to, plus equals to, minus equals to भनेको अब यो भनेको हामीले जस्तो कि मलाई एक्ज्याक्टली चाहिँ बिर्सेँ, सीमै हो सके, सीमा हामीले सी प्लस कुनै पनि भ्यालुलाई प्लस वानले एड गर्नु पऱ्यो भने चाहिँ के गर्छौँ त भन्दाखेरि A equals to A plus plus गर्छौँ, अथवा घटाउनु पऱ्यो भने बी माइनस माइनस गर्छौँ नि है। हो, त्यही एसाइनमेन्ट अपरेटर्सहरू है त यो सब। त्यसै गरी हामी जाउँ अर्कोमा भनेको कन्ट्रोल स्टेटमेन्ट। ल कन्ट्रोल स्टेटमेन्ट, अब कन्ट्रोल स्टेटमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि यहाँ लेखेकै छ, अलिकति पढ्यौँ हामी। Control statement are essential tool that enable your Python program to make decision and execute action repeatedly, forming the core logic of any script. भनेको यसले चाहिँ कन्ट्रोल स्टेटमेन्टले चाहिँ भनेको के हुन्छ भन्दाखेरि हाम्रो कन्डिसनहरू चेक गर्ने। अब कुनै कस्तो सिनेरियो हुन्छ भन्दाखेरि ल एउटा यस्तो सिनेरियो, यस्तो एक्जाम्पल कन्सिडर गरौँ। अब हामीले ल पर्सेन्टेजकै लागि कन्सिडर गरौँ न, पर्सेन्टेजको लागि भन्नाले जिपिएको लागि। ल यदि तपाईँको जिपिए चाहिँ 3.6 भन्दा माथि आयो भने तपाईँको ए प्लस आयो, अनि त्योभन्दा कम 3.2 भन्दा धेरै र 3.6सम्म आयो भने त्यसलाई त्यो आयो भने हामी के भन्छौँ त्यो भन्दा ए आएको हो र त्योभन्दा तल आयो भने त्यही अनुसार हुन्छ है त। यो भनेको चाहिँ हामीले कन्डिसन चेक गरे हो नि त। हो, त्यही कन्डिसन चेक गर्ने स्टेटमेन्टलाई नै कन्ट्रोल स्टेटमेन्ट भनिन्छ है त। अब यो हामीले हेर्छौँ कसरी गरिन्छ भनेर। ल, यो अपरेटर्सहरू पनि हामी यही कन्ट्रोल स्टेटमेन्टमै युज गर्छौँ है। त्यो भएको कारणले गर्दाखेरि हामीलाई दुइटै एकैचोटि प्र्याक्टिस गर्दा हुन्छ है। ल, एक जम्मा हामी सुरुमा इफको सुरुमा म गर्छु है, हजुरहरू हेर्नु अनि त्यसपछि कपी गर्नु है त। ल, सुरुमा भनेको हामी जाउँ इफमा। सरी है केटाकेटीहरू यस्तै हो। ल, हाम्रो जाउँ हामी कन्ट्रोल स्टेटमेन्ट है त। कन्ट्रोल एसटिएटिएमएन स्टेटमेन्ट भनेको हाम्रो सुरुको भनेको हाम्रो इफ कन्डिसन्समा जाउँ। ल, यो अहिले हामीलाई चाहिँदैन, यो अहिले हटाइदिइराखौँ। If condition, अब यसको सिन्ट्याक्स भनेको यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, इफ अनि त्यसपछि कन्डिसन अनि सेमिकलन, यसले चाहिँ इन्ड अफ लाइनलाई पनि इन्डिकेट गर्छ, सेमिकलन होइन गर्छ है। अनि त्यसपछि हामीले अब त्यसको के रिजल्ट त त्यही हामीले लेख्न सक्छौँ। जस्तो कि हामीले के गर्न सक्यौँ भन्दाखेरि इफ, ल मैले एउटा एक्स भन्ने भेरिएबल माने है, त्यसको भ्यालु मैले 10 राखेँ र म एउटा कन्डिसन लगाउँछु, if x is greater than 10, greater, ल यसलाई 11 राखौँ न। If x is greater than 10 भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि प्रिन्ट GREATER greater भन्ने कुरा भयो है त। ल हेर्नु है त, ठ्याक्कै if condition भनेको इफ लेख्ने अनि त्यसपछि कन्डिसन लेख्ने है। अनि अब त्यो कन्डिसनको रिजल्ट के त भन्दाखेरि जस्तो कि यदि योभन्दा एक, यदि एक्स चाहिँ 10 भन्दा ठुलो थियो, ठुलो भयो, त्यही भएर हामीले ग्रेटर लेख्यौँ। अब अर्को हुन्छ एल्सिफ। एल्सिफ भनेकोलाई चाहिँ हामीले सीमा चाहिँ एल्सिफ भनेर पढ्छौँ, तर यसमा चाहिँ के हुन्छ त एलिफ युज हुन्छ है त, एलिफ भनेर। अब अर्को कन्डिसन के त भन्दाखेरि if x is less than 10, if x is less than 10 भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि प्रिन्ट स्मलर देन 10 भयो है। त्यसै गरी एल्स हुन्छ अब अर्को, एल्स प्रिन्ट इक्वल्स टु 10। ल यो हजुरहरूले बुझ्नुभयो होला है। कन्डिसन ठ्याक्कै एउटा कन्डिसन हुन्छ, त्यो कन्डिसन चेक गर्छौँ अनि त्यही अनुसार हामीले भनेको खासमा अहिलेको जमानामा कस्तो भएको छ भन्दाखेरि एआईको युज सबैले गर्नुहुन्छ है। त्यही भएको कारणले गर्दाखेरि हामीले एक्ज्याक्ट सिन्ट्याक्स अलिक हल्का बुझ्नुपर्ने हुन्छ है। अनि त्यसले के काम गर्छ, कुनै पनि कम्पोनेन्टले अथवा कुनै पनि फङ्सनले, फङ्सनालिटी, त्यसको फङ्सनालिटी के हो भन्ने कुरा मात्र बुझ्यो भने पुग्छ क्या। अहिले चाहिँ पहिले पहिले चाहिँ अब सबै कोडहरू म्यानुअली लेख्नु पर्थ्यो है। त्यही भएको कारणले गर्दाखेरि हामीले सबै कोडहरू पनि याद राख्नुपर्ने हुन्थ्यो। तर अहिले चाहिँ एआईले गर्दाखेरि चाहिँ के सजिलो भएको छ भन्दाखेरि हामीले कम्प्लिटली कोड आफैले लेख्नु पर्दैन है। अहिले म्याक्सिमम् 90% प्रोग्रामरहरूले आफैले कोड लेख्दैन क्या, डिबग गर्ने पार्टमा मात्र आफूले आफ्नो रोल हुन्छ है। अनि डिबग गर्ने अनि अथवा केही चेन्जेसहरू गर्नु पऱ्यो भने चाहिँ आफूले चेन्ज गर्ने हो, नत्र त्यो बाहेक चाहिँ सबै कुराहरू चाहिँ जेनरली एआईबाटै गरिन्छ। जस्तो कि अब मैले प्रोजेक्टहरू गर्दाखेरि पनि सुरुबाटै म्यानुअली म गर्दिनँ क्या। म के गर्छु भन्दाखेरि ठ्याक्क एउटा रोड म्याप टाइपको अथवा ठ्याक्क एउटा के भन्छ स्केलेटन टाइपको चाहिँ एआईले जेनेरेट गर्छ है, त्यही अनुसार अनि त्यसमा अपडेट गर्दै चेन्ज गर्दै आउँछु है त म पनि। त्यसरी नै प्र्याक्टिस त्यसरी नै गर्दा हुन्छ। हामीले अब ठ्याक्कै बुझ्नुपर्ने कुरा भनेको चाहिँ if else कसरी काम गर्छ के भन्ने कुरो बुझ्ने हो है। यो सिन्ट्याक्सहरू भनेको प्राय एआई ल सरी है त, यहाँ भाइ अलिकति डिस्टर्ब गरिरहेको छ, के हुँदैन। ल है, अब हामी यहाँ थियौँ if कन्डिसनमा थियौँ, यो हजुरहरूले बुझ्नुभयो होला है त। अलिक धेर बोलेँ क्या हो मैले।
अल्छी त लागेको छैन नि तपाईँहरूलाई? ल, हजुरहरूले पनि यो ट्राई गर्नु है त, एकछिन ट्राई गरौँ, एक मिनट। केही बुझेन ओरेन भने चाहिँ भन्नु ल, अलिक अल्छी लाग्यो भने पनि। हामी अलिक, म अलिक रस गरेँ जस्तो लागिरहेको छ मलाई। हामीले आनन्द हामीसँग 4 दिनमा इनफ हुन्छ हामीसँग है। हामी बिस्तारै जाँदा पनि केही फरक पर्दैन, हजुरहरूले बुझ्नु चाहिँ पर्ने हुन्छ है त। ल, हाम्रो if condition भयो है। त्यसै गरी हामी अर्कोमा जाउँ, फर लुप। फर लुप यसको सिन्ट्याक्स भनेको चाहिँ फर हुने भइहाल्यो है। अब त्यसपछि कुनै पनि भेराइबल I लेख्न पाइयो। अनि यदि तपाईँहरूले अब नम्बर युज गर्दै हुन्छ भने इन रेन्ज लेख्नुपर्ने हुन्छ है। यदि नम्बरहरू युज गर्नु भएको छैन भने चाहिँ के गर्न पाइयो त भन्दाखेरि, जस्तो कि पछि लिस्ट पढ्दाखेरि युज गर्न हजुरले डाइरेक्ट लिस्ट युज गरेर चाहिँ त्यसको भ्यालु कम्पेयर गर्न पनि सकिन्छ है त। जस्तो मैले भन्न खोजेको, ल for I in range लेखेर मैले यहाँदेखि 5 दिएँ है त। अनि मैले प्रिन्ट आईको भ्यालु प्रिन्ट गरिदिएँ यसरी। यदि हामीले कुनै पनि नम्बर जस्तो कि रेन्ज, उयोबाटै बुझिन्छ, सिन्ट्याक्सबाटै बुझिन्छ, रेन्ज लेखिरहेको छ भने चाहिँ कुनै पनि भ्यालुको स्टार्टिङ र एन्डिङ पोइन्ट डिफाइन छ भने चाहिँ हामीले रेन्ज लेख्छौँ है। यसलाई चाहिँ हामीले यसरी पनि डिफाइन गर्न सक्छौँ। ल सपोज हामीलाई 2 देखि चाहियो भने, 2 देखि 5 सम्मको रेन्जको बिचको नम्बरहरू चाहियो भने हामीले यसरी 2 to 5 भनेर यसरी मेन्सन पनि गर्न सक्छौँ है। यो भयो हाम्रो फर लुप। ल, यो यसरी हजुरलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ है। त्यसै गरी वाइल लुप, ब्रेक, ल हजुरहरूलाई थाहा छ छैन ब्रेकले के काम गर्छ, कन्टिन्यूले के काम गर्छ र पासले के काम गर्छ? यहाँ हेरौँ है त। ब्रेकको काम भनेको करेन्ट लुपबाट चाहिँ के गर्ने त, सर्क्क निकालिदिन्छ। जस्तो कि हाम्रो अब यहाँनिर मैले के कन्डिसन लगाउन सक्छु भन्दाखेरि if I equals to equals to 3, यदि आईको भ्यालु चाहिँ 3सँग इक्वल भयो भने चाहिँ के गर्ने त, ब्रेक गरिदिउँ, ब्रेक है त। एल्स प्रिन्ट I. ल यहाँ ठ्याक्कै जब आईको भ्यालु 3 भयो त्यो चाहिँ के भयो त, स्किप भयो क्या त्यो पार्ट। अरू त्यो बाहेकको पार्टहरू चाहिँ 2 र 4 चाहिँ के भयो त, हाम्रो प्रिन्ट भयो। यसरी हामीले ब्रेक स्टेटमेन्ट युज गर्न सक्छौँ। त्यसै गरी कन्टिन्यू पनि हामीले त्यही अनुसार भनेको अब कन्टिन्यूमा चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्क अहिलेको छोडेर त्यो पछाडिको प्रिन्ट हुन्छ। अनि पास भनेको हामीले प्लेस होल्डर, यसले चाहिँ के गर्छ त, यसको भ्यालु चाहिँ कन्सिडर नगर्दा नि हुन्छ है त। अनि त्यसपछि अब जाउँ हामी एउटा एक्जाम्पल, ल फङ्सन पढ्नुभन्दा अगाडि हामी एउटा एक्जाम्पलमा जाउँ है त। यो अलिक फेमस एक्जाम्पल रहेछ है, मैले पनि भर्खर भर्खर थाहा पाएँ। एउटा famous can I go on a date भन्ने एउटा एक्जाम्पल रहेछ क्या। ल यसले चाहिँ सबै प्रायः जस्तो हाम्रो ल अपरेटर्स त्यसै गरी लुपहरू चाहिँ कन्ट्रोल स्टेटमेन्टहरू चाहिँ युज गर्न सकिन्छ है त यसबाट। Can I go on a date, so fun हुन्छ भनेर मात्र है त। ल अब तपाईँहरू मलाई भन्नुहोस्, डेटमा एउटा कुनै पनि विद्यार्थी है त डेट जान आँट्यो अरे, उसलाई सबभन्दा सुरुमा के चाहिन्छ होला त? एउटा केटा भनेर इमेजिन गरौँ है त, एउटा केटा डेट जान खोज्दैछ अरे भनेपछि उसलाई के चाहिन्छ होला सबभन्दा सुरुमा?
केटी।
हो, करेक्ट है त। ल भनेपछि सुरुमा हुन्छ हाम्रो ह्याज गर्लफ्रेन्ड। अब गर्लफ्रेन्डै छैन भने त कोसँग डेट जाने हो र? ल ट्रु, उसँग गर्लफ्रेन्ड छ अरे भनेर हामीले इमेजिन गरौँ। अब त्यसपछि अर्को के के चिज चाहिन्छ होला यसो भन्नु त अरू कसैले? हो, यहाँनिर लेख्नु भएको छ है त मनी भनेर। ल अर्को भनेको मनी भनेर मेन्सन गर्नुभएको छ है त। हो, हामीलाई चाहिन्छ मनी, पैसा पनि त हेर्नु पऱ्यो, अब डेटमा मात्र गएर त भएन। हाम्रो भनेको अब हाम्रो गोजीमा भएको पकेट मनी चाहिँ कति छ त भनेर हामीले हेर्दाखेरि ल इमेजिन कन्सिडर गरौँ हाम्रो 2000 रुपियाँ छ अरे त हाम्रो गोजीमा। अब खर्च पनि हुन्छ नि त, अब डेटमा गयो, अब फिल्म हेर्न मन लाग्यो अरे, अब फिल्म हेर्नको लागि फिल्मको टिकट किन्नुपर्छ। ल फिल्मको टिकटको प्राइस छ 350 रुपियाँ एकजनाको, त्यो भयो। अब फिल्म हेर्दा इन्टरभल हुन्छ, इन्टरभलमा खाजा खानुपर्ने हुन्छ है त हजुरको। ल त्यसै गरी अब हामी जान्छौँ, अब खाजा खा बिचमा त खाजा खानु पऱ्यो, त्यसमा चाहिँ हामीले ल पेप्सी खायौँ अरे, पिएसआई पेप्सी 100 रुपियाँ। त्यसै गरी पपकर्न, पपकर्न त अब फिल्म हेर्न गएपछि खानै पर्ने हुन्छ, 150 रुपियाँ है त। यति खर्च भयो। अनि अब जान आउन पनि हेर्नु भाडा त लागिहाल्छ, त्यही भएर हाम्रो ट्राभल कस्ट भनेर हामीले कति लेख्यौँ त, अब एकजनाको 100, अब दुईजना गएपछि त केटाले तिर्नुपर्ने हुन्छ भन्ने कुरो हुन्छ, त्यही भएर हामीले यसलाई 200 रुपियाँ राख्यौँ है त। ल अब भनिसकेपछि हाम्रो टोटल एक्सपेन्स चाहिँ कति भयो त भन्दाखेरि टोटल एक्सपेन्स भनेको चाहिँ हाम्रो के के हुने भयो, ल यसमा नलेखौँ लाइनमा हटाउँ। ल के भयो, ए यो भयो है त। सुरुमा त हामीलाई गर्लफ्रेन्ड चाहिन्छ, त्यसपछि हाम्रो गोजीको भ्यालु हेर्नु पऱ्यो, गोजीमा पुग्छ कि पुग्दैन, जाने त पनि हो, अब पैसै छैन भने त कसरी जाने हो। ल हामीसँग पैसा पनि छ अरे भनेर हामीले कन्सिडर गऱ्यौँ। त्यसै गरी अब कहाँ कहाँ खर्च हुन्छ त भन्दाखेरि फिल्ममा एउटा टिकटको 350, एउटा पेप्सी खानै पऱ्यो 100, पपकर्न छुट्टै छ त, पपकर्नलाई हामीले 150 कन्सिडर गरौँ। ल यति भयो है त, यति पैसा खर्च भयो, यति पैसा यति ठाउँमा पैसा खर्च हुने रहेछ। अब भनेपछि हाम्रो टोटल खर्च चाहिँ कति हुने रहेछ त भनेर टिओटिएल टोटल एक्सपेन्स भनेर हेरौँ। भनेको हाम्रो के के हुन्छ त भन्दाखेरि फिल्मको पैसा प्लस पेप्सीको plus popcorn plus travel cost, यसमा छ ट्राभल कस्ट। ल यति भयो है त हाम्रो खर्च। ल यति हाम्रो खर्च हुने भयो। अब यो त एकजनाको मात्र खर्च हो नि त, अब हामी दुईजना त गएको हुन्छ, अब एकजनाले खाने एकजनाले हेर्ने त कुरो हुँदैन हेर्नु पक्कै पनि। त्यही भएर ल हामीले इन्टु टू गऱ्यौँ। ल हामीले हेरौँ है त, यहाँनिर हामीले यहाँनिर जिस्किँदा जिस्किँदै दुईवटा अपरेटर युज गरिसक्यौँ, एउटा एन्ड अपरेटर, अर्को भनेको मल्टिप्लिकेसन अपरेटर। यसको सर्टेन एमाउन्ट अफ भ्यालु आउँछ, त्यो भ्यालु हामी प्रिन्ट गरेर हेरौँ। प्रिन्ट टिओटिएल टोटल एक्सपेन्स के भयो, पपकर्न is not define भन्छ त के छ हौ स्पेलिङ, यहाँनिर अघि मैले एड गरेर रन गरिनँ। ल हाम्रो टोटल खर्च भनेको चाहिँ कति भयो त, 1600 भयो त। हामीसँग 2000 छ, 1600 भनेपछि चाहिँ हामी जान सकिन्छ है त। ल अब भनेको उसले अब सोध्छ, अब हाम्रो कन्डिसन के के हुन्छ त भन्दाखेरि if has girlfriend, girlfriend छ एन्ड, अब तपाईँहरूले एन्ड अपरेटर एन्ड यसरी युज गर्नु पनि पाइयो अथवा यसरी युज गर्न पनि पाइन्छ है त। जेनरली यसरी कन्सिडर गरिन्छ। ल हेज गर्लफ्रेन्ड ट्रु एन्ड, ल यसो गरौँ न, हेज गर्लफ्रेन्ड ट्रु एकछिन खुसी भइदिउँ न, यतिकै पनि जान पाइन्छ भनेर। प्रिन्ट के भयो, स्पेलिङ मिलेन के हो, ल ल प्रिन्ट है त, यो कन्डिसन ट्रु भयो है त। हाम्रो हेज गर्लफ्रेन्ड भन्ने if has girlfriend भनेको यसले चाहिँ के गर्नु त भन्दाखेरि यदि हेज गर्लफ्रेन्डको भ्यालु ट्रु छ भने चाहिँ के हो त भन्दाखेरि यो तलको स्टेटमेन्ट प्रिन्ट हुने भयो त। ल सुरुको कन्डिसन त भयो। अब अर्को कन्डिसन अझ एउटा कुरो हुन्छ क्या, अब उसले घरबाट बाहिर निक्लिन पर्मिसन पाउँछ कि पाउँदैन त भन्ने कुराले पनि म्याटर गर्छ है त। ल हामी के गरौँ, हेज पर्मिसन भन्ने पनि अझ एउटा भेरिएबल बनाऊँ, बुलियन भेरिएबल बनाऊँ, PRMISSION permission equals to true. यो पनि दुईवटा हाम्रो दुईवटा भेरिएबल भयो है त। उसँग मान्छे पनि छ र उसले पर्मिसन पनि पाएको छ। अब भनेपछि हाम्रो कन्डिसन के हुन्छ त भन्दाखेरि if has girlfriend यो भइहाल्यो, हेज गर्लफ्रेन्ड यो भइहाल्यो है। त्यसै गरी एन्ड हेज पर्मिसन, यदि हेज पर्मिसन यो दुइटै, यदि यो दुइटै कन्डिसन भयो भने चाहिँ के हुन्छ त अर्को भन्दाखेरि I'm going on a date, else I'm not going on a date। ल ल, यो दुइटै कन्डिसन, यो कन्डिसन पनि ट्रु छ, यो कन्डिसन पनि ट्रु छ। त्यही भएर के भयो त भन्दाखेरि यो सुरुको स्टेटमेन्ट प्रिन्ट भयो है त। यदि हाम्रो ल यो ह्याज पर्मिसन इक्वल्स टु हामीले FALSE false गऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि यो कन्डिसन त ट्रु छ हाम्रो, तर यो कन्डिसन के भयो त? यो कन्डिसन फल्स भयो। भनेपछि यो एन्ड अपरेटरबाट ट्रु रिजल्ट आउन त के गर्नु पर्थ्यो? यो यसको एन्डको लेफ्ट ह्यान्ड साइड र एन्डको राइट ह्यान्ड साइड दुइटैको रिजल्ट के आउनु पर्थ्यो त? ट्रु ट्रु आउनु पर्थ्यो। तर हाम्रो के आयो त? यसको रिजल्ट ट्रु आयो र यसको रिजल्ट फल्स आयो। यस कारणले गर्दाखेरि चाहिँ हाम्रो के भयो त? If condition use नभएर एल्सको कन्डिसन युज भयो। ल, यदि अब उसँग यो दुइटै भयो अरे, अब हाम्रो अर्को कन्डिसन के हुन्छ भन्दाखेरि इफ यो पनि ट्रु एन्ड यो पनि उसँग छ, पर्मिसन पनि पायो, एन्ड पकेट मनी चाहिँ उसँग भएको पैसा चाहिँ के भयो अरे त? उसँग भएको पैसा चाहिँ उसको खर्च हुने पैसाभन्दा धेर भयो अरे। भनिसकेपछि त ऊ के भयो त? अब जान पाउने भयो। यहाँनिर आयो हाम्रो I'm going on a date, यो आयो त। यसमा हामीले भनेको एन्ड अपरेटर युज गऱ्यौँ। अब हामीले यसमा अर अपरेटर युज गरेर के हुन्थ्यो त? अर अपरेटर पनि युज गर्न त पाइन्छ। अब अर अपरेटरले के गर्छ भन्दाखेरि यसो गरौँ ल, मेरो इमोजी खुसी हुन्छ त हौ, डेटको कुरा गरेर के हो यस्तो। ल, के मिलेन फेरि यहाँनिर यो कन्डिसन यसो गर्न पाइयो। ल, फेरि I'm going on a date आयो। हेर्नु किन I'm going on a date आयो भन्दाखेरि यो सुरुको कन्डिसन त राइट छ नि त, अनि अर्को सेकेन्डको कन्डिसन के छ त? रङ छ है त। त्यही भएर एउटा कन्डिसन राइट भयो भने अर अपरेटरले के रिजल्ट दिन्छ त? ट्रु रिजल्ट दिन्छ। त्यही भएको कारणले गर्दाखेरि हाम्रो के आयो त अहिले? I'm going on a date। हामी बुझ्दैछौँ नि है कुरो, भनौँ है। पनि बेला आउँछ के, नडराउन अहिले नै। ल, अब हामी जाउँ फङ्सन्स। अब फङ्सन्स भनेको चाहिँ के हो त भन्दाखेरि a reusable block of code है त, जसलाई चाहिँ हामीले एगेन एन्ड एगेन युज गरिरहन सक्छौँ। जस्तो कि अब पछि गएर के हुन्छ भन्दा हजुरले ब्याक एन्डहरू युज गर्नुहुन्छ थाहा छ भने त के हुन्छ भन्दाखेरि जस्तो कि अब उसले लगइन गरौँ, त्यो लगइन के हुन्छ त भन्दाखेरि त्यो लगइन गरेको डाटाहरू चाहिँ हामीले एउटै फङ्सन युज गरेर बारम्बार उसले नयाँ नयाँ मान्छेहरूले लगइन गर्दाखेरि पनि त्यही फङ्सन युज गरेर चाहिँ हामीले डाटाबेसमा स्टोर गर्न सक्छौँ नि। हो, त्यही कुरो है त फङ्सन भनेको। फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि एउटै कोड युज गरेर मल्टिपल टाइम त्यही कोड युज गरेर चाहिँ के गर्छ त हामीले भ्यालु जेनेरेट गर्ने अथवा भ्यालुहरू स्टोर गर्न सकिन्छ है त। जस्तो कि अब हाम्रो फङ्सनको टाइपमा जाउँ। फङ्सनको टाइपमा हाम्रो के के छ भन्दाखेरि बिल्ट इन फङ्सन छ, अर्को युजर डिफाइन्ड फङ्सन र रिकर्सिभ फङ्सन। अब बिल्ट इन फङ्सन भनेको चाहिँ के हो त भन्दाखेरि यहीँ मेन्सन गरेको छ रेडी टु युज भनेर। रेडी युज भन्दाखेरि के हो त भन्दाखेरि अलरेडी डेभलप भइसकेको छ क्या, यो कुरो चाहिँ बनिसक्यो। जस्तो कि हाम्रो यो प्रिन्ट छ नि, यो जहिले पनि यही हुन्छ। प्रिन्टको काम भनेको जहिले पनि के हो त? प्रिन्ट गर्ने है त। इनपुटको काम जहिले पनि के हो त? भ्यालु दिने हो है त। यो भइहाल्यो है। भनिसकेपछि हाम्रो यो बिल्ट इन फङ्सन भनेको चाहिँ यसको फङ्सनालिटी चाहिँ अलरेडी डिफाइन भइसकेको छ, यसले चाहिँ यो मात्र काम गर्छ भन्ने कुरो भइसकेको छ है त। जस्तो कि प्रिन्टले हाम्रो प्रिन्ट मात्र गर्छ, लेनले भनेको हाम्रो यसको नम्बर डिफाइन गरिदिन्छ, म्याक्सले भनेको कुनै पनि लिस्टको म्याक्सिमम नम्बर डिफाइन गर्छ, मिनिममले मिनिमम, र समले चाहिँ के गर्छ त भन्दाखेरि टोटल भ्यालु डिफाइन गरिदिन्छ है त। ल, अब त्यसपछि हामी अर्कोमा जाउँ, user define function. User define function भनेको चाहिँ हामीले आफै आफ्नो लागि बनाएको फङ्सन है त। अब त्यसले चाहिँ हामीले हाम्रो इच्छा अनुसार जे पनि आउटपुट दिन पायौँ। अब हामी सरी है, ल user define function. User define function भनेको चाहिँ के हो भन्दाखेरि हामीले आफै डिफाइन गरेको के, जस्तो कि कुनै पनि स्पेसल पर्पजको लागि, जस्तो कि म एउटा इक्जाम्पल दिन्छु है त। हाम्रो भनेको FUNCTION functions भनेर गऱ्यौँ, फङ्सन्स, यसको टाइप भनेको एउटा बिल्ट इन फङ्सन, अर्को भनेको user define function. Built in function भनेको त हजुरले बुझिहाल्नु होला, जसको फङ्सनालिटी अलरेडी डिफाइन भइसकेको हुन्छ, यसले यो मात्रै काम गर्छ है त। अब तपाईँले प्रिन्ट स्टेटमेन्टले भ्यालु लि भनेर लिन्छ त, लिँदैन नि त अभियसली हो। भनेको बिल्ट इन भनेको चाहिँ त्यसको फङ्सनालिटी डिफाइन भइरहेको हुन्छ है त, अलरेडी डिफाइन हुन्छ। ल अब अर्को भनेको चाहिँ user define function. User define function भनेको चाहिँ कस्तो फङ्सन्स भन्नुहुन्छ भन्दाखेरि युजर डिफाइन फङ्सन भनेको चाहिँ युजरले डिफाइन गरेको फङ्सन है त। जस्तो कि अब मलाई के गर्न मन लाग्यो भन्दाखेरि एउटा फङ्सन बनाउन मन लाग्यो अरे नेम, यसले चाहिँ के गर्छ अरे त भन्दाखेरि मेरो नाम मात्र प्रिन्ट गर्छ अरे, अरू कसैको मतलबै छैन यसलाई। यो फङ्सन कल हुने बित्तिकै मेरो नाम प्रिन्ट गर्छ अरे है त। अब यहाँ हेर्नु है त, फङ्सन कसरी लेखिन्छ त भन्दाखेरि डेफ, डेफ भनेको चाहिँ हामीले यो फङ्सन डिफाइन गऱ्यौँ है भनेर हाम्रो डेफ भयो है। अनि यहाँ भनेको नाम, नेम लेखाएको छ। नेम भनेको चाहिँ अब तपाईँहरूले फङ्सनको नाम जे दिन पाउनुभयो हजुरहरूको इच्छा अनुसार, अथवा के काम गर्ने हो त्यो अनुसारले हामीले फङ्सन बनाउँदा बेस्ट हुन्छ, त्यो भयो है त। अनि हाम्रो इन्भर्टेड कमा हुन्छ, यसमा चाहिँ पछि गएर प्यारामिटर्सहरू हामीले हाल्न मिल्छ है। यो भयो यसको सिन्ट्याक्स, यहाँ पनि मेन्सन गरेको छ होला मैले, यता छ होला। यो भनेको युजर डिफाइन्ड फङ्सन भइहाल्यो। अर्को रिकर्सिभ फङ्सन, फङ्सन टाइप लिस्ट, मैले युजर डिफाइन्ड फङ्सन यहाँ चाहिँ हेर्नु है त, यहाँनिर यो डेफ भनेको हामीले फङ्सन डिफाइन गऱ्यौँ, त्यसपछि यो भनेको नाम, अब जे राख्न पनि पाइयो, जेनरली फङ्सनालिटीको अनुसार राख्नु, किन भन्दाखेरि पछि आफैले गएर कोड हेर्नु पऱ्यो भने यो फङ्सनले के काम गर्छ भनेर आफैले बुझेन भने त मजा भएन है। त्यो भएको कारणले गर्दाखेरि हामीले नाम बुझ्ने हाल्नुपर्ने हुन्छ, जे काम गर्छ त्यसले त्यही हाल्नु। त्यसै गरी अब यसमा प्यारामिटर्स भन्छ है त्यसलाई, नेम भनेको प्यारामिटर्स भयो। अनि यो भनेको अब यसले के काम गर्छ त भन्दाखेरि प्रिन्ट गर्छ, अब जे नाम हाल्यो त्यही पठायो, जे पठायो त्यही प्रिन्ट गर्छ है त। ल ल यहाँ हेरौँ है त, भनेको अब डेफ भनेर मैले यहाँ फङ्सन डिफाइन गरेँ, नेम भनेको मैले फङ्सनको नाम डिफाइन गरेँ है। अनि यो भनेको हाम्रो पछि प्यारामिटर हाल्ने ठाउँ भइहाल्यो। अनि अब यसले यो फङ्सनको काम चाहिँ के हो त भन्दाखेरि जतिचोटि यो फङ्सन कल हुन्छ त्यतिचोटि के गर्छ त मेरो नाम प्रिन्ट गर्छ है त। अब हेरौँ ल, यो फङ्सनलाई मैले यसरी लोड गरेँ, अब यहाँ म कल गर्छु, प्रिन्ट गरेर डेफ होइन, डेफ लेख्नु परेन, नेम मात्र लेखे पुग्छ। भ्यालु केही नहालौँ, नेम मात्र गर्दाखेरि आएन है त। ल ल यसरी हामीले ठ्याक्कै फङ्सन कल गर्दाखेरि भ्यालु आउँछ है त। यसलाई भनिन्छ हाम्रो बिल्डिङ। अब यो भनेको युजर डिफाइन्ड फङ्सन भयो। त्यसै गरी हाम्रो अर्को हुन्छ बिल्ड इन फङ्सन भइहाल्यो, युजर डिफाइन्ड फङ्सन पनि हामीले बुझ्यौँ। तपाईँहरू पनि ट्राई गर्नु है त, यो ट्राई गर्न पाउनुभयो त हजुरहरूले, यो इक्जाम्पल ट्राई गर्दा पनि हुन्छ, सिधै गर्दा पनि केही फरक पर्दैन। र मैले सिधै एनएमई नेम गरेर यो गर्दा पनि फरक पर्दैन है त। यसरी यो भनेको हाम्रो फङ्सन डेफिनेसन भइहाल्यो र यो भनेको हाम्रो फङ्सन कल भन्छ है त। यसलाई मैले भनेको कुरा बुझिरहेछ नि? त्यो अल्छी लाग्दैछ हौ, अल्छी नमानौँ है, यस्तै अलिअलि थ्योरी भइहाल्छ है। ल यो भयो हाम्रो युजर डिफाइन्ड फङ्सन। अब फङ्सनको अरू टाइप्सहरू पनि हुन्छ है त, जस्तो कि भनेको function type no arguments and no return types. जस्तो अहिले भर्खर गरेको हाम्रो इक्जाम्पल पनि के हो त, आर्गुमेन्ट पठाएको छैन र यसले रिटर्न पनि केही भ्यालु गरेको छैन। हामीले ठ्याक्क फङ्सन कल गऱ्यौँ, त्यो फङ्सनले के गर्छ त्यही मात्र गऱ्यौँ है त, त्यो मात्र प्रिन्ट भयो भनेको यसलाई भन्छ नो आर्गुमेन्ट्स र नो रिटर्न टाइप। यसको क्यारेक्टरिस्टिक्स पढाउँ है त। Take no parameters when called भनेको जब हामीले यसरी यहाँ फङ्सन कल छ, यो फङ्सन कल गर्दाखेरि चाहिँ के हुन्छ, कुनै पनि प्यारामिटर्सहरू लेखाएको छैनौँ है त, यहाँनिर यहाँ प्यारामिटर्सहरू आएको छैन। त्यसै गरी performs an action on a series of or a series of action भनेको अब यो फङ्सन कल गर्ने बित्तिकै जे फङ्सनको फङ्सनालिटी डिफाइन गरेको छ त्यही मात्र काम गर्छ, अरू नयाँ कामहरू गर्दैन। Does not explicitly return a value, अब यसले भ्यालु त रिटर्न गर्ने आशै भएन, रिटर्न टाइपै रिटर्नै छैन भनेपछि कसरी हाम्रो भ्यालु रिटर्न गर्छ। अनि अर्को छ often use for side effects like printing of the to the console or modifying the global state भनेको चाहिँ जस्तो कि अब के हुन्छ भन्दाखेरि जस्तो तपाईँहरूले कुनै पनि गेम खेल्नुभयो भने अब पहिले पहिलेको गेममा हुन्थ्यो गेम स्टार्ट भनेर आउँथ्यो सुरुमा है, फङ्सन कल त्यो भनेको चाहिँ के हो त भन्दाखेरि जब गेम लोड हुन्छ, लोड हुने बित्तिकै यो फङ्सन कल हुन्थ्यो है त। गेम स्टार्ट भन्ने फङ्सन कल हुन्थ्यो, त्यो गेम स्टार्ट भयो त के प्रिन्ट भएको हुन्थ्यो त भन्दाखेरि गेम स्टार्टै प्रिन्ट भएको हुन्थ्यो। जस्तो मैले भन्न खोजेको सपोज तपाईँहरूले गेम लोड गर्नुभयो अरे है, अब त्यो गेम लोड गर्दाखेरि स्टार्टर भन्ने एउटा फङ्सन छ अरे। अब त्यसले चाहिँ के गर्छ अरे त भन्दाखेरि प्रिन्ट गर्छ अरे क्या। के मात्र प्रिन्ट गर्छ अरे त भन्दाखेरि hello user, hello user, welcome to the game, यति मात्र प्रिन्ट गर्छ। ल, अब ठ्याक्क हामीले के हुन्छ त भन्दाखेरि कुनै पनि गेम खोल्ने बित्तिकै के हुन्छ त भन्दाखेरि ठ्याक्कै यो फङ्सन आफै कल हुन्छ, STARTR starter भन्ने फङ्सन कल हुन्छ। यो फङ्सन कल हुने बित्तिकै के हुन्छ त ठ्याक्कै यसरी भ्यालु प्रिन्ट हुन्छ है त। पहिले पहिलेको गेममा यसरी नै गरिन्थ्यो। ल, भनेको अब नो आर्गुमेन्ट्स र नो रिटर्न टाइप भनेको नि हामीले सके बुझ्यौँ होला। नो आर्गुमेन्ट्स भनेको कुनै पनि भ्यालु हामी पठाउँदैनौँ, नपठाएपछि त्यसको रिटर्न टाइप, यसको रिटर्न टाइप पनि के छ त, रिटर्न टाइप पनि हुँदैन। अब त्यसै गरी आर्गुमेन्ट्स नो रिटर्न टाइप भनेको हामीले भ्यालु पठाउँछौँ तर भ्यालु रिटर्न गर्दैनौँ, त्यही फङ्सनले चाहिँ के गरिदिन्छ त, त्यो भ्यालु प्रिन्ट गरिदिन्छ। जस्तो मैले भन्न खोजेको के भन्दाखेरि ल मैले यही स्टार्टर फङ्सनमा यहाँनिर मैले एउटा भेराइबल बनाइदिएँ अरे नेम। अब मलाई यो प्रिन्ट, अब यो हेलो स्ट्रिङहरू, यो एफ स्ट्रिङहरू मैले पढाएको छुइनँ हजुरहरूलाई है, त्यही भएर यो नगरौँ, यसरी नगरौँ, यस्तो गरौँ। ल, डेफ क्यालकुलेसन भनेर एउटा फङ्सन बनाऊँ। यो फङ्सनमा एउटा भ्यालु आउँछ अरे ए है त। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि यो आएको भ्यालु चाहिँ के हुन्छ अरे त भन्दाखेरि यो आएको भ्यालुमा चाहिँ हामी जहिले पनि 2 एड गरेर चाहिँ हामी पठाइदिन्थ्यौँ अरे, प्रिन्ट गर्छौँ अरे क्या। PRINT print be गरेर है त। यहाँ है त, यो भनेको हाम्रो आर्गुमेन्ट भयो। अब हामीले यो फङ्सनलाई कल गर्छौँ। हाम्रो फङ्सनको नाम के छ, क्यालकुलेसन। अब हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एउटा भ्यालु पठाउनु पर्ने हुन्छ त यो फङ्सनमा। ल, मैले 2 पठाएँ अरे। अब मेरो रिजल्ट के हुन्छ त, मेरो रिजल्ट के हुन्छ भन्दाखेरि 2मा 2 जोड्दा कति हुन्छ त, 4 हो। ठ्याक्कै कति प्रिन्ट भयो त, 4 प्रिन्ट भयो। यहाँनिर तपाईँले देख्नुहुन्छ है त, नत्र यसरी गर्दा पनि भयो। The output of the output is भनेर यसरी बी पनि लेख्न पाइयो। यसरी गरेर the output is 4 भनेर आउँछ है त। ल, यो भनेको हाम्रो आर्गुमेन्ट्स र नो रिटर्न टाइप। हजुरहरूले पनि ट्राई गर्नु है त। यो चाहिँ ट्राई गर्दै जानु, नत्र फेरि पछि हेर्नु पऱ्यो भने बिर्सिन सकेका हुन्छ अथवा अल्छी लाग्छ। त्यही हो, अहिले गर्नुभयो भने चाहिँ झट्ट याद पनि हुनसक्छ है। अब तपाईँहरूको कुन सेममा, लगभग थर्ड सेममा हो क्या, डाटा साइन्स भन्ने सब्जेक्ट हुन्छ क्या, सेकेन्ड सेम कि थर्ड सेममा हो?
थर्ड सेममा हो दाइ, थर्ड सेम।
हजुर,
थर्ड सेममा
हो, थर्ड सेममा डाटा साइन्स भन्ने सब्जेक्ट हुन्छ है। त्यसमा चाहिँ पाइथन कम्पलसरी हुन्छ क्या, डाटा साइन्समा पाइथन युज गर्नुपर्ने हुन्छ अनि हजुरहरूले एनी how Python सिक्नुपर्ने हुन्छ हो। त्यही भएको कारणले गर्दाखेरि अब तपाईँहरूले अहिले नै हेर्नुभयो भने त हजुरहरूलाई आइडिया हुन्छ। अब आइडिया हुन्छ यसले यस्तो काम गर्ने रहेछ, यसको सिन्ट्याक्स यो हुने रहेछ भनेर सबै कम्प्लिट नहोला तर आइडिया त हुन्छ नि त, अनि हजुरलाई बुझ्न पनि सजिलो हुन्छ है त। जति बुझ्न सजिलो भयो त्यति मजा आउने है त प्रोग्रामिङ गर्न। ल, यो गर्नुभयो हजुरहरूले? ट्राई गर्दा भयो है त। Arguments and no return type. ल, अर्को गर्छौँ। अर्को भनेको without arguments and with return type. ल, ल, यो भइहाल्यो है त। अब हामी अर्कोमा जाउँ, no arguments and return value. भनेको हामीले आर्गुमेन्ट्स चाहिँ केही पनि पठाउँदैनौँ तर यसको रिटर्न भ्यालु चाहिँ हुन्छ। जस्तो कि यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो फङ्सन छ डेफ गेट पाई भन्ने छ, अनि हामीले सिधै के गरेको छौँ त पाईको भ्यालु रिटर्न गरेको छौँ। अब यहाँनिर एउटा भेरिएबल छ पाई भ्यालु भन्ने है, यसमा चाहिँ के गर्छौँ भन्दाखेरि यो ठ्याक्कै यो फङ्सन कल भएको छ। यो फङ्सन कल भएपछि अब यो रिटर्नमा जे गर्यो नि, जे भ्यालु हालेको छ नि त्यो सरक्क यहाँ आएर पाईको भ्यालुमा बस्छ है त, पाई भ्यालुमा आएर बस्छ। अनि त्यो प्रिन्ट गर्दाखेरि हाम्रो के हुन्छ त ठ्याक्कै जे यो भ्यालु छ त्यही आउँछ है त। यो हजुरहरूले पढेकै कुरा भएको कारणले गर्दाखेरि मैले सर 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 गइरहेको छु है। ल ल विथ आर्गुमेन्ट हाम्रो यहाँ के छ भन्दाखेरि no arguments and return value भने चाहिँ ल यही सजिलै गरिदिन्छु म। डिफाइन पाई भ्यालु, पाई भ्यालु भइहाल्यो है। अनि यसको भनेको यसले रिटर्न के गरिदिन्छ त भन्दाखेरि 3.14 3.14 रिटर्न गरिदिन्छ। अब हामी के गर्छौँ भन्दाखेरि यसलाई रन गर्छौँ सबभन्दा सुरुमा त। ल तपाईँहरूलाई यो के अरे एउटा सेल रन गरेर अर्को सेल रन गर्न गाह्रो परिरहेको हुनसक्छ है, यदि हजुरहरू फ्यामिलियर हुन्न भने हजुरहरूले सिम्पली सिफ्ट इन्टर गर्नुभयो भने चाहिँ ठ्याक्कै त्यो सेल रन पनि हुन्छ र नयाँ सेल पनि क्रिएट हुन्छ है त। ट्राई गर्नु है त। यो ठ्याक्कै यो सपोज मैले लेखिसकेँ, अब म सिफ्ट इन्टर गर्छु, ठ्याक्कै यो सेल पनि रन हुन्छ अनि अर्को पनि क्रिएट हुन्छ है त। अब भनेको भ्याल्यु इक्वल्स टु गरेर ल मैले पाई भ्याल्यु भन्ने म फङ्सन पाई भ्याल्यु भन्ने फङ्सन कल गर्छु र यो पाई भ्यालुको के गर्छु त म भ्यालु प्रिन्ट गरिदिन्छु, भ्यालु प्रिन्ट गरिदिन्छु है त। ठ्याक्कै यहाँ जे रिटर्न गरेको छ त्यही पायो है त। यसलाई हजुरहरूले रिटर्न गरेर सरी यो रङ लेख्न पनि मिल्छ होला, सरी ठ्याक्कै जे भ्यालु पठायो भने ठ्याक्कै त्यो भ्यालु यो भ्यालुले रिसिभ गर्छ अनि त्यो भ्यालु के हुन्छ त प्रिन्ट हुन्छ है त। अर्को छ हाम्रो function type argument and return भनेको हामीले यहाँनिर के गर्छौँ त भन्दाखेरि आर्गुमेन्ट पनि पठाउँछौँ र त्यो रिटर्न पनि हामीले के गर्छौँ त त्यो रिटर्न हामीले यहाँनिर यहाँको इक्जाम्पलमा हेर्दाखेरि हामीले एउटा फङ्सन डिफाइन गरेको छौँ एड भन्ने, यसमा दुईवटा हामीले प्यारामिटर अथवा प्यारामिटर यहाँबाट प्यारामिटर यो आर्गुमेन्ट, यो आर्गुमेन्ट यो प्यारामिटर है त। यो तलको फङ्सन कल हुँदाखेरिको आर्गुमेन्ट अनि यो माथिको भनेको प्यारामिटर। हामीले दुईवटा आर्गुमेन्ट पठाएको छौँ अनि यहाँनिर के हुन्छ त भन्दाखेरि दुईवटा रिसिभिङ हाम्रो प्यारामिटर्स छ है, त्यो दुईवटा रिसिभिङ प्यारामिटर्स अथवा रिसिभिङ भेरिएबल्सलाई चाहिँ हामीले यहाँनिर एड गरेका छौँ। अनि त्यही भ्यालु चाहिँ अब ठ्याक्क यो यसले रिजल्टले यो फङ्सन कल गर्यो, यो फङ्सन कल गरेपछि एमा 10 गरेर बस्यो, बीमा 5 गरेर बस्यो है त। यो भ्यालु गएर एमा बस्यो र यो भ्यालु आएर चाहिँ बीमा बस्यो है त। ल त्यो भयो। अनि अब हाम्रो रिटर्न टाइपले के गर्छ भन्दाखेरि रिटर्न ए प्लस बी भनेको अब ए र बीलाई जोडिदिन्छ अनि त्यो भ्यालु चाहिँ यो फङ्सन जहाँ कल भएको छ हो त्यहाँ पठाइदिन्छ। यो पठाएपछि के भयो त भन्दाखेरि यो रिजल्टले चाहिँ यो भ्यालु एक्सेप्ट गर्ने भयो भनेको यो ए प्लस बीको भ्यालु चाहिँ हाम्रो रिजल्टमा आएर बस्छ अनि त्यही प्रिन्ट गरेको छौँ है त। ल हामी ए हेरौँ भनेको हामीले एउटा फङ्सन डिफाइन गर्छौँ, ल एडिसनै भनेर गरौँ, एडिडिआइटिआइओएन एडिसन, एडिडिआइटिआइओएन एडिसन भनेर ए कमा बी गर्छौँ है। त्यसै गरी अब यहाँनिर हामीले रिटर्न गरेर हामीले यसरी पनि गर्न पायौँ है त, एउटा नयाँ भेरिएबल बनाएर यो भेरिएबलमा भ्यालु स्टोर गर्ने अनि यो यसलाई चाहिँ के गरिदिने त रिटर्न गरिदिने है त, रिटर्न सी गरिदिने, यसरी पनि गर्न पाइन्छ है त। अब म ठ्याक्कै यहाँनिर भ्याल्यु भनेर अर्को बनाउँछु र यसमा ल भ्याल्यु भनेर यो फङ्सन कल गर्छु है त, म एडिसन भन्ने फङ्सन कल गर्छु अनि अब यहाँ दुईवटा प्यारामिटर्स मैले पठाउनु पर्ने हुन्छ। ल त्यो म 1, 2 गरेर पठाउँछु, यो भयो है त। यो भ्यालु गयो। अब मेरो के हुन्छ त भन्दाखेरि यसले जति सम आउँछ त्यो भ्यालु सीले रिटर्न गरिदिन्छ। त्यो रिटर्न गरेको सीको भ्यालु भनेको हाम्रो यो भ्यालुमा आएर बस्छ है, यो भ्यालुमा आएर बस्छ। यो भ्यालुमा आएर बसिसकेपछि अहिले चाहिँ यहाँ हेर्नु, अहिले ठ्याक्कै के देखाउँछ भन्दाखेरि यो अहिले भ्यालुमा हाम्रो भ्यालु हाम्रो के छ त भन्दाखेरि एरोन छ भनेर भनिरहेको छ है त। अगाडिको यहाँको भ्यालु एरोन थियो, त्यो भएको कारणले यहाँ एरो नै छ भनिरहेको छ। मैले ठ्याक्कै यो सेल रन गर्ने बित्तिकै यहाँ हेर्नु है त, यसको भ्यालु अब कति आयो त, यी 3 आइसक्यो है त। अनि चाहिँ अब हामीले प्रिन्ट भ्याल्यु गऱ्यौँ भने हाम्रो के आउँछ त, 3 भ्यालु आउँछ।
ल, यो आर्गुमेन्ट्स एन्ड रिटर्न टाइप पनि भयो है त हाम्रो। अब त्यसपछि हामी जाउँ, हामी लगभग लगभग एन्डतिर आइसक्यौँ है। अब मेनली मोस्टली युज हुने कुरा भनेको चाहिँ डाटा साइन्समा के हुन्छ, लिस्ट युज हुन्छ है, लिस्ट, डिक्सनेरी अनि अर्को ट्युपल्स भन्ने हुन्छ है त। यति कुरा युज हुन्छ है त। मेनली तपाईँहरूले मोडल बनाउँदा अथवा डाटाहरू स्टोर गर्दा, डाटाहरू चलाउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो लिस्ट चाहिँ मेजरली युज हुन्छ है त। तपाईँहरूले पछि गर्दै गएपछि रियलाइज गर्दै जानुहुन्छ। ल, अब लिस्ट भनेको चाहिँ के हो त भन्ने बुझौँ है त। यहाँनिर के लेखेको छ भन्दाखेरि list are ordered mutable collection of items. Order भनेको त बुझ्नुभयो होला, भनेको एउटा अर्डर हुन्छ त्यसको है। अनि म्युटेबल भनेको चाहिँ के होला त? ल, थाहा हुनेले भन्नु त कमेन्टमा अथवा मेसेजमा गर्दा त। म्युटेबल भनेको चाहिँ कस्तो भ्यालु हो त? हो, चेन्ज हुन्छ। हो, ल, हजुरहरूलाई थाहा नै छ है त। म्युटेबल भनेको चाहिँ जसको भ्यालु चाहिँ के गर्न मिल्छ त, हामीले चेन्ज गर्न मिल्छ है त। त्यो भनेको म्युटेबल भयो। अर्को हाम्रो एउटा ट्युपल्स भन्ने हुन्छ। ट्युपल्स चाहिँ के हुन्छ भन्दाखेरि त्यसको भ्यालु चाहिँ फिक्स्ड हुन्छ है त। त्यो चाहिँ हामी सबै भोलि पढ्छौँ होला है। ल, अब हामी हेरौँ लिस्ट। अब हामी लिस्ट बनाउँ एउटा। त्यसमा क्रिएट CREAT, I'm creating a list. यहाँ पो भनेछ, यहाँ हामी एउटा लिस्ट बनाऊँ। ल, लिस्टको सिन्ट्याक्स के हुन्छ भन्नुहुन्छ भन्दाखेरि नाम दिने एउटा, फ्रुट्स दिउँ, अलिकति फ्रुट्स दिउँ। जहिले पनि यसको स्टार्टिङ भनेको आइसक्यो है त। यति चाहिँ फाइदा हुन्छ है त गुगलको लागि युज गरेको, अलिकति सजिलो हुन्छ। ल, हामी फ्रुट्स दिउँ। हाम्रो स्टार्टिङ जहिले पनि स्क्वायर ब्राकेटबाट हुन्छ है। लिस्ट चिन्ने स्क्वायर ब्राकेटबाट, हाम्रो डिक्सनेरी हुन्छ हाम्रो कर्ली ब्राकेटबाट है त। ल, अब भनेको यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ फ्रुट्स भन्ने एउटा लिस्ट क्रिएट भयो, जसमा चाहिँ जसभित्र चाहिँ के छ त, एप्पल छ, बनाना छ र चेरी छ है त। अब हामी एकचोटि यो लिस्टलाई प्रिन्ट गरिहेरौँ, दिइहाल्यो, अब प्रिन्ट गरौँ न। ल, ठ्याक्कै के आयो त भन्दाखेरि लिस्टै आयो नि त। हो, ल, यो भयो है त हाम्रो लिस्ट। अब यसको लिस्टको फङ्सनहरू हेरौँ है त। अर्को के छ त भन्दाखेरि क्रिएटिङ अ लिस्ट, यो त हामीले गरिहाल्यौँ, लिस्ट बनिहाल्यौँ। अब इन्डेन्टेसन भन्ने कुरा हुन्छ है त। इन्डेन्टेसन भनेको चाहिँ के हो भन्दाखेरि नम्बरिङ हुन्छ नि, जस्तो कि फर I in range गर्दाखेरि आईको भ्यालु चाहिँ कतिबाट सुरु हुन्छ त भन्दाखेरि जेनरली जिरोबाट सुरु हुन्छ, यदि हामीले इनिसियल पोइन्ट र फाइनल पोइन्ट डिफाइन गरेको छैनौँ भने। यदि हामीले इनिसियल पोइन्ट डिफाइन गरेको छौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको इनिसियल पोइन्ट अगाडिको सेम हुन्छ, तर एन्डिङ चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको अब त्योभन्दा एक स्टेप अगाडि हुन्छ है त। जस्तो कि 0 1 2 3 4 हुन्छ नि, त्यही अनुसार हुन्छ है। ल, अब हामी जाउँ हामी एसेसिङ एलिमेन्ट्स। ल, अब कसरी एलिमेन्टहरूलाई एक्सेस गर्न सक्छौँ त भन्दाखेरि हाम्रो यो भइहाल्यो है। अब हामीले फर्स्ट एलिमेन्टलाई एक्सेस गर्नको लागि फ्रुट्स लेखेर अब यसको इन्डेन्टेसन, जस्तो कि यो भनेको 0, यो 0 नम्बरमा पर्छ है त। यहाँनिर लेखौँ ल, गरेर FRUITS fruits लेखेको थिएँ मैले। यो भनेको ल, यो भनेको 0, 1, 2, 0 1 2, ल यो भयो है त। भनेपछि एप्पलको हाम्रो इन्डेन्टेसन चाहिँ कति छ त, 0 छ है त। भनेपछि यदि हामीले यहाँ फ्रुट्स यहाँनिर 0 लेखेर यसलाई रन गऱ्यौँ भने चाहिँ के आउँछ त, एप्पल प्रिन्ट हुन्छ। त्यस गरी 2 लेख्यौँ भने चेरी प्रिन्ट हुने भयो है। ल, अब अर्को पनि के गर्न सकिन्छ भन्दाखेरि पछाडिबाट पनि हेर्न सकिन्छ है त। पछाडिबाट जहिले पनि पछाडिको सुरु चाहिँ कसरी हुन्छ भन्दाखेरि -1बाट सुरु हुन्छ है। चेरी नै आयो -1। ल, पछाडिको रिभर्स अर्डरमा हेर्ने हो भने चाहिँ ओके, ल रिभर्समा हेर्ने हो भने चाहिँ FRUITS fruits को इन्डेन्टेसन कस्तो हुन्छ भन्दाखेरि -1 -2 -3, -2, -1। ल, यस्तो हुन्छ है त। लास्टको भनेको -1 हुन्छ, त्यसपछि -2 हुन्छ, त्यसपछि माइनस, जस्तो कि यहाँबाट यहाँ 0बाट सुरु भएको थियो, तर हामीले रिभर्स अर्डरमा गयौँ भने चाहिँ के हुने रहेछ त भन्दाखेरि माइनसबाट सुरु हुन्छ है त। यो हामीले बुझ्नुपर्ने हुन्छ। हामीले एक्सेसिङ पनि बुझ्यौँ। त्यसपछि जाउँ स्लाइसिङ। ल यहाँ हेर्नु, स्लाइसिङ भनेको चाहिँ के हो भन्दाखेरि जस्तो एप्पललाई स्लाइस गर्नु भनेको के हो त भन्दाखेरि त्यसलाई टुक्रा टुक्रामा विभाजन गर्नु अथवा डिभाइड गर्नु हो। त्यस्तै हामीले लिस्टमा पनि के गर्न मिल्छ त, स्लाइसिङ गर्न मिल्छ, भनेको टुक्राउन मिल्छ है त।
जस्तो यहाँ इक्जाम्पल हेर्न सक्नुहुन्छ, यहाँनिर 1 2 3 4 5वटा नम्बर दिएको छ है। यसको इन्डेन्टेसन 0 1 2 3 र 4 हुन्छ। अब यहाँनिर के हेर्नु भन्दा नम्बर्स 1 देखि 4 सम्म भनेको इन्डेन्टेसन 1 देखि इन्डेन्टेसन 4 सम्म भनेको 1 2 3 यो मात्र युज भयो है त हाम्रो। किन यो मात्र युज भयो भन्दाखेरि यो जब हामीले यसरी स्लाइसिङ गर्छौँ, अघि पनि मैले भनेको थिएँ रेन्जमा पनि 2 देखि 5 भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि 2 इन्क्लुड हुन्छ, तर लास्टको नम्बर चाहिँ के हुन्छ त त्यो इन्डेन्टेसन चाहिँ के हुन्छ त इन्क्लुड हुँदैन है त। यहाँ पनि त्यही भएको 1 2 र 3 युज भयो, 4 इन्डेन्टेसन 4 चाहिँ युज भएन त्योभन्दा जस्ट अगाडिसम्म। त्यसै गरी यहाँनिर छ अगाडि केही पनि छैन, पछाडि 3 सम्म भनेको अगाडिदेखि चाहिँ के भयो त भन्दाखेरि 3 भन्दा अगाडि भनेको 3को नम्बर 3 लास्ट हाम्रो इन्डेन्टेसन 3 दिएको छ भनेपछि 3 भन्दा अगाडिको चाहिँ सबै नम्बर प्रिन्ट हो है त भनेर भनेको है त यो यसले। त्यसै गरी यहाँनिर छ 2 भन्दा पछाडिको भनेको। ल अब हामी गरौँ, के गरौँ भन्दाखेरि यसैलाई गरौँ है त, फ्रुट्सलाई गरौँ, अझै दुई चारवटा थपिदिउँ न। ए के हुँदैछ, ल ठाउँमा अहिलेको सिजनल फ्रुट म्याङ्गो हालौँ है, त्यसपछि पपैया पनि हालौँ, PAPAYA papaya हालौँ। रन यसरी हामीले एडिट गरिसकेपछि रन चाहिँ गर्नुपर्ने हुन्छ ल यो इन्डिभिजुअल सेलहरू। यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अपडेटेड भइरहन्छ है त। यदि हामीले रन गरेनौँ भने चाहिँ यही पहिलेको तिनवटा भ्यालु मात्र डिफाइन भएको हुन्छ है त त्यो लिस्टमा। त्यो भएको कारणले गर्दाखेरि नयाँ भ्यालुहरू चाहिँ नदेखिन सक्छ। ल अब हामी के गर्छौँ भन्दाखेरि प्रिन्ट गरिदिन्छौँ। के प्रिन्ट गर्छौँ त भन्दाखेरि फ्रुट्सभित्रको हामीले थर्ड इन्डेन्टेसन पछाडिको सबै प्रिन्ट हो है त भनेर हामीले लेख्छौँ। त्यो भइसकेपछि के भयो त भन्दाखेरि हाम्रो म्याङ्गो भनेको 0 1 2 3, 3 पनि युज हुने भयो र 3 भन्दा पछाडिको के त 4, 4 पनि युज हुने भयो है त। 3 र 4 यो दुईवटा आयो है त हाम्रो भ्यालु, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ लिस्टमै आयो है, यो पनि नोटिस गर्नुपर्ने हुन्छ है त। अर्को छ हाम्रो मोडिफाइङ एलिमेन्ट। ल अघि हामीले भनिहाल्यौँ लिस्ट भनेको चाहिँ के हुन्छ त म्युटेबल हुन्छ भन्छ चाहिँ। यदि अब मैले यो एप्पलको ठाउँमा स्मल एप्पल मलाई राख्न मन परेन अरे भने म के गर्न सक्छु त भन्दाखेरि यो 0 पोजिसनमा चाहिँ यसको भ्यालु चाहिँ चेन्ज गरेर म APPLE Apple राख्छु है त। भनेर सबै क्यापिटल हानौँ न, एप्पल राखेँ है त मैले, यसरी राख्न पाएँ नि त मैले। अब यो भनेको चाहिँ अहिले चाहिँ एक्जाम्पलको लागि यस्तो हो है, तपाईँले पछि गर्दै गएपछि विभिन्न भ्यालुजहरूलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ है त। आफै त्यो हामीले एउटा फङ्सन डिफाइन गरेर त्यो भ्यालुहरूलाई चेन्ज गर्ने हुन्छ, त्यो सिस्टम बनाउनु पर्ने हुन्छ। पछि मोडलहरू बनाउँदै गएपछि हजुरलाई यो आइडिया हुन्छ। ल अब हामी एकचोटि लिस्ट हेरौँ है त, हाम्रो अपडेट्स भयो कि भएन। ल यहाँ हेर्नु है त, यो लिस्टमा हाम्रो एप्पल स्मल थियो, हामीले अपडेट गरेर के गर्यौँ त भन्दाखेरि एप्पललाई क्यापिटल बनायौँ, यो भयो है। केही छैन नि है। ल अब त्यसपछि लिस्ट इन पाइथन के छ त एडिङ एलिमेन्ट। अब हामीले एड गर्यौँ है त। एडिङ एलिमेन्ट्स भनेको अब लिस्टमा एड गर्नको लागि के के युज हुन्छ भन्दाखेरि एपेन्ड, इन्सर्ट र एक्सटेन्ड है त। अब हामीले सिधै डट एपेन्ड गऱ्यौँ भने यसको लास्टमा गएर एड हुन्छ है। अनि इन्सर्ट गऱ्यौँ भने अब त्यो कुन पोजिसनमा इन्सर्ट गर्ने त्यो हामीले मेन्सन गरेर यसरी हामीले अपडेट गर्नुपर्ने हुन्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ तपाईँले fruits dot insert 1, orange यो भइहाल्यो। त्यसै गरी अब एक्सटेन्ड भनेको चाहिँ के भयो त भन्दाखेरि यो एउटा लिस्ट छ, अब यो लिस्टमा चाहिँ के भयो त भन्दाखेरि हामीले अझै भ्यालुहरू एक्सटेन्ड गऱ्यौँ है त, भ्यालुहरू बढायौँ भने चाहिँ हामीले के युज गर्न सक्छौँ त एक्सटेन्ड भेरिएबल युज गर्न सक्छौँ है। त्यसै गरी अर्को के छ रिमुभिङ एलिमेन्ट्स। एलिमेन्ट्स रिमुभ गर्ने भनिसकेपछि के छ त भन्दाखेरि डट रिमुभ गऱ्यौँ भने अब कुन भेरिएबल हो त्यही भेरिएबल हामीले रिमुभ गर्नुपर्ने हुन्छ है त। अर्को भनेको पप, पपले चाहिँ के गर्छ भन्दाखेरि एक एकवटा भ्यालु रिमुभ गर्दै आउँछ है त। जस्तो कि मैले यहाँनिर फ्रुट्स डट पप 1 लेखेको छ भनेपछि 1 को पोजिसनको भ्यालु के हुन्छ त हट्यो। अब अर्कोचोटि फेरि अब के हुन्छ 0 र 1, 1 हाम्रो के आयो त चेरी आयो है त। फेरि पप 1 गऱ्यौँ भने चेरी निक्लिन्छ। अब के मात्र बाँकी रह्यो त 0 पोजिसन मात्र बाँकी रह्यो है यहाँनिर है त। म यहाँ कुरा गर्दैछु है, अलिक ढिलो भयो भनेर मैले अलिक गरेँ। ल यहाँनिर अब अहिलेको हाम्रो वान पोजिसनमा भनेको यो छ। ठिक छ। अब हामीले जब हामीले यो फ्रुट डट पप गर्छौँ नि, पप वान गर्छौँ नि, त्यो पप वान गरिसकेपछि के भयो त? हाम्रो यो बनाना चाहिँ यो लिस्टबाट हट्ने भयो है त। हाम्रो के के बाँकी रह्यो त नयाँ लिस्टमा भनेको एप्पल र चेरी बाँकी रह्यो। अब के गर्छौँ त भन्दाखेरि हाम्रो लिस्ट हेर्ने भने एप्पल र चेरी। अब फेरि हामीले पप वान गऱ्यौँ भने के हुन्छ त? यो चेरी 0 1 पोजिसनमा छ, इन्डेक्समा छ है, इन्डेन्टेसन भनेर आएको थियो, इन्डेक्स हो है। ल यो भइहाल्यो है त। अब हाम्रो के मात्र बाँकी रहन्छ त? एप्पल 0 पोजिसन मात्र बाँकी रहन्छ है त। अब अर्को छ हाम्रो क्लियर भन्ने। यसले चाहिँ के गर्छ भन्दाखेरि एकैचोटि सबै लिस्टै क्लियर गर्छ, लिस्टभित्रको सबै डाटा के हुन्छ त? रिमुभ हुन्छ है, त्यो हुने भइहाल्यो। अब त्यसपछि हाम्रो के छ त भन्दाखेरि सर्टिङ। ल हामीले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब रमाइलो रमाइलोमै लिस्टलाई सर्ट गर्न मन लाग्छ। जस्तो कि म एउटा नम्बर्स भन्ने एउटा लिस्ट बनाउँछु है। त्यसमा म ऱ्यान्डम नम्बर हालिदिन्छु ल, 2, 5, 1, 6, 9, 9, 10। ल यो भयो है त। अब यहाँ हामीले के गर्छ त? एसेन्डिङ अर्डरमा पनि सर्ट गर्न मिल्यो र डिसेन्डिङ अर्डरमा पनि सर्ट गर्न मिल्यो है त। ल अब एसेन्डिङ अर्डरमा सर्ट गर्नु त सजिलो छ, हेर्नु नम्स डट सर्ट लेख्ने बित्तिकै सर्ट भइहाल्छ। त्यो चाहिँ सजिलो हो क्या पाइथन। पाइथन ला सजिलो प्रोग्रामिङ ल्याङ्ग्वेज हो यार। हामीले सिधै नम्बर्स डट सर्ट गऱ्यौँ भने नम्बर्स डट सर्ट गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि अब यो आफै सर्ट भइसक्यो क्या। अब हामीले यो लिस्टलाई हेऱ्यौँ भने चाहिँ ठ्याक्कै सर्टेड अर्डरमा छ है त। अनि त्यसपछि भनेको हाम्रो अर्को भनेको के हुन्छ त भन्दाखेरि अब हामीलाई उयो अर्डरमा रिभर्स अर्डरमा डिसेन्डिङ अर्डरमा सर्ट गर्नु पर्यो अरे। डिसेन्डिङ अर्डरमा सर्ट गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि अब यहाँनिर by default reverse equals to, यहाँ रिभर्स इक्वल्स टु फल्स हुन्छ है। अब हामीले डिसेन्डिङ अर्डरमा सर्ट गर्नु पर्यो भने जस्तो के हुन्छ त भन्दाखेरि रिभर्स इक्वल्स टु चाहिँ के गर्नु पर्यो त हामीले ट्रु गर्नु पर्यो है त। अब यसैलाई मैले यहाँ गएर ल गरौँ न, यहाँनिर REVERSE reverse equals to true गरेर मैले यसलाई यहाँ यसलाई अपडेट गरेँ अनि मैले यसलाई यो सेललाई रन गरेँ भने चाहिँ के हुन्छ त भन्दाखेरि ठ्याक्कै रिभर्स अर्डरमा आयो है त। 9 9 10 9 6 5 2 1। ल ओके, हामीले आजको लागि यति नै गऱ्यौँ है। अब हजुरहरूलाई केही समस्या छ भने हजुरहरूले भन्न सक्नुहुन्छ है त मलाई। तपाईँहरूलाई फिडब्याक फर्महरू पनि दिइन्छ होला है, फिडब्याक फर्महरू पनि भर्नु होला। त्यसअनुसार केही नमिलेको कुराहरू भयो भने हामी त्यही अनुसार सल्भ गर्न सक्छौँ है। म केही मैले गलत गरिरहेको छु भने त्यसलाई अपडेट गर्न सक्छु है, त्यही अनुसार फर्महरू भर्नु होला। कसैलाई केही समस्या छ त? ल समस्या छैन भने चाहिँ ल लास्टमा एउटा उयो गरौँ ल, एउटा ल क्रस रिप्लाइड भन्ने एउटा भेरिएबल थियो अरे, यसको भ्यालु ट्रु थियो अरे है त। इमेजिन गरौँ मेरो क्रसले मलाई रिप्लाई गर्नु पऱ्यो। अब म यहाँ प्रिन्ट गर्छु not cross REP reply, यसको आउटपुट के हुन्छ होला त है त? बुझ्नुभयो नि, यो भनेको एउटा हाम्रो बुलियन भेरिएबल हो र यहाँनिर हाम्रो अघि नट यो अपरेटर युज गर्न बिर्सेछु कि मैले, अहिले ठ्याक्कै याद आयो। ल यहाँ not operator use गर्नु। अब यसको हामीलाई आउटपुट के हुन्छ होला त? फल्स। ल ठ्याक्कै है त। के भयो त भन्दाखेरि सपनामा क्रसले रिप्लाई गर्नुभएको थियो जस्तो लागेको थियो है, बिहान उठेर म्यासेज चेक गर्दाखेरि त खाली थियो कि, त्यही भएको यहाँ पनि है। ल आजको सेसन यहीँ एन्ड गरौँ है, आजको सेसन यहीँ एन्ड गरौँ। अनि भोलि फेरि हामी अब हामी नम्पाई अनि त्यही अनुसार नम्पाई त्यसपछि हाम्रो पान्डाजहरू युज गर्छौँ है त। ल आजको सेसन मैले एन्ड गरेँ है त।